चाहन्छु। सर डिसेबल भइरहेछ सर, सेयर गर्ने, सेयर
भयो सर, हजुर।
भयो सर सेयर?
हजुर।
हामी ल हुन्छ, ल हामी चाहिँ यो हामी अब हामी अहिले चाहिँ हामी यो क्विज बनाउनुको
सेयर भयो सर।
भयो सर, भयो।
क्विज बनाउनेको हामी बेसिक कुराहरू सिकेको थियौँ। हामी हिजो हामीले यसको बारेमा मजाले एक्सप्लेन गरेका थियौँ, यसको बारेमा मजाले बुझेका थियौँ र कति सरहरूलाई ट्रिगरको बारेमा केही समस्याहरू आएको छ, त्यो बनाउनु छ भने नआत्तिनुहोस्, यिनीहरू सबै रिभिजन हुन्छ हामीले अहिले क्विज बनाउँदाखेरि है सर। अब हामीले चाहिँ मैले चाहिँ तपाईँहरूलाई सिधै क्विजमा नलैकन मैले क्विज बनाउँदाखेरि आवश्यक पर्ने कुराहरू बेसिक बेसिक कुराहरू पहिला सिकाउँ, त्यसपछि हामी क्विजमा जाउँ भनेरको लागि चाहिँ मैले यसरी गरिदिएको थियो। र आज चाहिँ होइन त, आज चाहिँ हामी अब आज चाहिँ हाम्रो यो स्टडीको अलिकति रिभिजन केही डाउट छ भने म अलिकति रिभिजन पनि गरिदिन्छु अलिकति है स्टडीको। अनि हाम्रो चाहिँ यो हामीले यो on click, with previous, after previous भनेको हामीले हिजो पनि गरेको छ, हामीलाई थाहा पनि छ। अनि यो ड्युरेसन र टाइमिङ अनि डिले भनेको बारेमा यो चाहिँ एनिमेसन ट्याबमा हुन्छ। हाम्रो यहाँनिर तपाईँको एनिमेसन ट्याबमा यहाँनिर भएको यसको बारेमा हामीले यो हिजो पनि युज गरेको थियौँ, तर यसको बारेमा अलिकति आज चाहिँ हामी यसमा धेरै फोकस हुन्छ, किनभने क्विजमा त टाइमिङ हुन्छ नि त, जस्तै 30 सेकेन्ड 2 सेकेन्ड भने यो क्विज टाइमर हो। यो टाइमर बनाउनको लागि चाहिँ यिनीहरू कुराहरू एकदम आवश्यक पर्छ होइन, टाइमर बनाउनको लागि होइन सर। अब हामी यसकै बारेमा अलिकति एक्सप्लेन गर्छौँ ल। अब हिजोको अलिकति रिभिजन गर्दाखेरि चाहिँ म हिजोको अलिकति रिभिजन गरिदिएँ। सरहरूलाई त्यो ट्रिमर बनाउन अलिकति गाह्रो भयो भन्नुभइरहेको थियो होइन। अब होइन त, अब मैले हिजोको चाहिँ मैले अब यसमा अलिकति हिजोको अलिकति रिभिजन गरिदिन्छु म 10 मिनटसम्म भ्याउने गरेको तरिकाले। जस्तो कि मैले यहाँनिर एउटा सेपमा मैले बनाइदिएँ यहाँनिर ट्रायङ्गल एउटा है, अब फेरि अर्को पनि बनाइदिएँ, रेक्ट्याङ्गल बनाइदिएँ है। अब अर्को तपाईँहरूलाई सर्कल, ओके तिनवटा हिजोको कुरा अलिकति रिभिजन गर्नलाई। ओके, अब मैले टेक्स्ट बक्समा तिनवटा कुराहरू लेखेँ यहाँनिर। ओके, ट्रायङ्गल, मैले हिजोको सबै कुरा एकैचोटि रिभिजन गरिदिन्छु, तपाईँहरूलाई याद पनि हुन्छ अलिकति। ट्रायङ्गल मैले कन्ट्रोल डी गरेँ डुप्लिकेट गर्नलाई, कन्ट्रोल डी है, फेरि कन्ट्रोल डी गरेँ मैले, अनि यसमा गएर सर्कल रेक्ट्याङ्गल छ यसमा रेक्ट्याङ्गल अलिकति लिएर गइदिउँ। अब हामीले यो स्लाइड चाहिँ यस्तो बनाउँदैछौँ कि हामीले यहाँनिर हामी यहाँ तल बटनहरू बनाउँछौँ, तिनवटा बटन। त्यो बटनमा क्लिक गर्दाखेरि चाहिँ अब ट्रायङ्गलमा क्लिक गर्दा ट्रायङ्गलदेखि नै दुईवटा हराउने होइन, अनि त्यस्तो आउँदा इन्ट्रान्स र एक्जिटकै कुराहरू अनि ट्रिगरको राखेर हामी बनाउँदैछौँ। ल म यसलाई नै तल सेलेक्ट गरेर यता ल्याङ कपी गरेर मैले यसलाई भर्टिकल अर्डरमा राखिन्छु यता। मैले यसलाई फिल्डमा फर्मेटमा गएँ, फिल्डमा गएर कलर, यिनीहरू त बेसिक कुराहरू हो, यो चाहिँ यिनीहरू मैले धेरै एक्सप्लेन गरिनँ, हजुरहरूलाई सम्पूर्ण थाहा छ होला। मैले हिजोको कुरालाई मात्र रिपिट गर्न लागेको थिएँ। अब हामीले चाहिँ अब यस्तो कुरा बनाउँदैछौँ होइन सर, रेक्ट्याङ्गलमा क्लिक गर्दाखेरि रेक्ट्याङ्गल मात्र देखिने, रेक्ट्याङ्गल मात्र देखिने होइन, अरू कुराहरू नदेखिने। यहाँ सर्कलमा क्लिक गर्दाखेरि सर्कल मात्र देखिने, अरू कुराहरू नदेखिने होइन। ट्रायङ्गलमा क्लिक गर्दाखेरि हाम्रो ट्रायङ्गल मात्र देखिने, अरू कुराहरू नदेखिने हो। अब त्यस्तो बनाउनको लागि चाहिँ मैले तपाईँहरूलाई भनेको थिएँ हिजो, एकदम इम्पोर्टेन्ट कुराहरू भनेको हाम्रो यहाँनिर यो सिलेक्सन प्यान, हामीले यो यस्तोमा यस्तो काम गर्दै गएको छ भने सिलेक्सन प्यान देखाइरहनुपर्छ, एकदम युज गर्नुपर्छ हामीले यो सिलेक्सन प्यान। यो सिलेक्सन प्यानले चाहिँ यो स्लाइडमा भएको अब्जेक्टहरू सबैको बारेमा दिन्छ। यहाँनिर यो नाम चेन्ज गर्न पनि हामीले सिकेका थियौँ है। त्यसपछि अब हामी एनिमेसन प्यानमा जाउँ। यो एनिमेसनको हाम्रो एनिमेसन प्यान पनि चाहियो, किनभने हामीले यसबाट नै गर्ने हो होइन। अब मैले अब सुरुमा हामीले अहिले स्लाइड हेर्दाखेरि हेर्नु त यस्तो हुन्छ, स्लाइड हेर्दाखेरि चाहिँ के हुन्छ यहाँनिर यस्तो हुन्छ, तर यस्तो सुरुमा चाहिँ यस्तो नहुने, यिनीहरू सबै हट्न पऱ्यो। यिनीहरू यो हाम्रो यहाँनिर छ नि, यिनीहरू यो यस्तो आउनु त भएन नि त, यो ट्रायङ्गल सर्कलहरू केही पनि आउनु भएन है। यो त सुरुमा हामीले केही पनि एनिमेसन नराखे भएर र हामीले अब यसलाई मैले सबैलाई इन्ट्रान्स राख्थेँ होइन। अहिले यो ओभल भनेको यहाँनिर छ, रेक्ट्याङ्गल भनेको यहाँनिर छ, अनि आइसोसेलेस ट्रायङ्गल भनेको यहाँनिर छ, तिनवटा। ल अब मैले हेर्नु सुरुमा आइसोसेलेस ट्रायङ्गललाई चुज गरेँ, अनि एड एनिमेसनमा गएर मैले इन्ट्रान्स एनिमेसन, यो ग्रिन एनिमेसन जुन राखेँ भने मैले फ्लो इन भनेर राखेँ, मैले फ्लट इन भन्ने, फ्लट इन है। अनि त्यस्तै अर्को रेक्ट्याङ्गलमा पनि मैले सेम राखिदिएँ, रेक्ट्याङ्गलमा पनि सेम राखिदिएँ फ्लट इन है, इन्ट्रान्स एनिमेसन। अनि रेक्ट्याङ्गल पछि ओभलमा पनि मैले त्यही नै राखिदिएँ फ्लट इन है।
ओके, अब त्यस्तै अब हाम्रो अब यो मैले तिनवटा एकैचोटि एकैचोटि सिलेक्ट गरेर नै राख्न मिल्छ। यसमा मैले यिनीहरूलाई नि फ्लट इन र फ्लाइ इन भनेर राखेँ। ल, फ्लाइ इन भनेर राखेँ मैले यसमा चाहिँ फ्लाइ इन। छुट्टै छुट्टै भयो, एकैचोटि भएछ। अहिले हामी छुट्याउनुपर्छ यिनीहरूलाई। ल हेर्नुहोस् सर, मैले यो अब ग्रिन कलर भनेको चाहिँ इन्ट्रान्स एनिमेसन भयो। हेर्नु त सर, इन्ट्रान्स ग्रिन है। हामी मैले इन्ट्रान्स मात्रै एनिमेसन राखेको छु यहाँनिर। अब तपाईँहरूले अब यहाँनिर अनि मैले यो स्लाइड चाहिँ मैले हेर्नु त, यो स्लाइड बनाउँदाखेरि तपाईँले ट्रान्जिसनमा हेर्नु भने यहाँ टिक मार्क लगाइरहेको छ नि त, टिक मार्क लगाइरहेको छ अहिले चाहिँ यहाँ। त्यसैले मैले टिक मार्क लगाइरहेको कारणले गर्दाखेरि मैले प्ले गरेँ भने हेर्नु त यहाँ खाली आयो। तर मैले एकचोटि यहाँ जहाँ क्लिक गरेँ पनि हेर्नु त एउटा ट्रायङ्गल आउँछ यहाँनिर, त्यसपछि रेक्ट्याङ्गल आयो, त्यसपछि ओभल आयो, त्यसपछि एकैचोटि तिनटै कुरा आउँछ नि त क्लिक भएपछि। यस्तो चाहिँ किन भयो भने यो चाहिँ बुझ्न पऱ्यो क्या सर। यो चाहिँ अब मैले अलिकति रिभिजन भन्छ हो, यो चाहिँ हामीले आज म यसमा गइरहेको छु यो पोइन्टमा बेसिक कुरादेखि नै यो कारणले गर्दा है। यो चाहिँ यसमा अब यही रिभिजन हुन्छ अलिकति पनि, अनि हिजोको कुरा पनि रिभिजन हुन्छ, ट्रिगर बनाउने पनि होइन। यसमा चाहिँ अब सुरुमा मैले एकचोटि क्लिक गर्ने बित्तिकै के आयो त सर? सुरुमा सबैभन्दा सुरुमा के आयो त? यो आइसोसेलेस ट्रायङ्गल नम्बर 1 लेखेको एनिमेसन आयो, बुझ्नुभयो सर? हेर्नु त यहाँ नम्बर 1 यो 1को, सेकेन्डमा क्लिक गर्दा यो रेक्ट्याङ्गल आयो, थर्डमा क्लिक गर्दा ओभल आयो र फोर्थमा यो सबै सँगै आयो, तिनटै सँगै आयो। किन आयो भने चाहिँ यो टेक्स्ट बक्स यो सर्कल लेखेको र रेक्ट्याङ्गल लेखेको यो दुइटा चाहिँ विथ प्रिभियस भएको छ। कसरी हेर्ने त्यो थाहा पाउने भने तपाईँले एनिमेसन प्यानमा जानु भने यहाँ हेर्न सक्नुहुन्छ तपाईँले यहाँनिर हेर्नु त विथ प्रिभियस यो दुइटा चाहिँ भनेको
सरले त के अरे एकैपल्ट गर्नुभयो नि होइन, ट्रायङ्गल त टेक्स्ट बक्स चाहिँ
हो, एकैचोटि सिलेक्ट गरे भए चाहिँ सँगै भयो त्यो है। अब हाम्रो त त्यो यो चाहिँ आज चाहिँ हामीले ट्रिगर सिकाउन गइरहेको हो ट्रिगर। अब मैले अब होइन, अब यो रेक्ट्याङ्गलमा अब होइन है त, रेक्ट्याङ्गलको होइन त्यही अब रेक्ट्याङ्गल ट्रिगर, मैले रेक्ट्याङ्गलमा अब ट्रिगर है सर। आज ट्रिगरको रिभिजन हिजोबाट नै अलि पछि पछि रिभिजन हुन्छ र हिजोको पनि अलिकति ल मैले रेक्ट्याङ्गलमा ट्रिगर राख्न गएँ होइन है त। यहाँनिर हाम्रो यहाँनिर यो रेक्ट्याङ्गल यो यिनीहरू यो रेक्ट्याङ्गलको चाहिँ अब हेर्नु रेक्ट्याङ्गलको यो हाम्रो यो हो एउटा रेक्ट्याङ्गलको यो, अनि अर्को रेक्ट्याङ्गलको नाम हो, अर्को चाहिँ नाम कहाँनिर छ, नाम चाहिँ रेक्ट्याङ्गलको नेम बक्स होइन। मलाई टेक्स्ट बक्समा नाम लेख्नु भए सजिलो हुन्थ्यो नि त मलाई छान्नको लागि है, त्यही भएर नेम भए सजिलो हुन्थ्यो नि।
नेमिङ गरेर
त्यही भएर अब हामीले नेम बनाउँदाखेरि चाहिँ यो मलाई यहाँ हेर्दाखेरि सजिलो भयो, यहाँ रेक्ट्याङ्गल भनेर 7 रहेछ, 7 चाहिँ हो। तर तपाईँहरूले कसरी थाहा पाउने भनेर मैले हिजो भनेको थिएँ है, यसरी डबल क्लिक गरेर नाम लेखिदिनु भने सजिलो हुन्छ है। यो हिजो अब मैले रेक्ट्याङ्गल है, अब त्यस्तै अब यो सर्कल भयो, डबल क्लिक गर्ने है सर यसो नाम लेख्नलाई।
रेक्टेङ्गल हाइलाइट गरेर
ओके 9। अब यो हाम्रो ट्रायङ्गल भनेको यो बक्सले चाहिँ यो हो, यो बक्स ट्रायङ्गल। अब हामीले चाहिँ के राखेको छौँ भने यो ट्रायङ्गल, हामी ट्रायङ्गल, यो ट्रायङ्गललाई मैले सिलेक्ट गरेँ, माथि हाम्रो टेक्स्ट बक्स ओके ट्रायङ्गल, अनि यो टेक्स्ट बक्समा नि अब यो त बटनहरू भयो, हाम्रो यहाँको चाहिँ यिनीहरू बटन बनाइदिउँ, ट्रायङ्गलको बटन। अब यो ट्रायङ्गल सर्कलको बटन भनेर लेखेँ म यहाँ, सर्कलको बटन, त्यसमा क्लिक गरेपछि सर्कल आउने, 10 rectangle button, R button मात्र लेखिन्छु म। डबल क्लिक गरेँ, यो ट्रायङ्गलको बटन, यो डबल क्लिक हिजोकै कुरा हो, रिभिजन भइरहेको छ ट्रायङ्गल, हजुरहरूलाई रिभिजन पनि भयो अलिकति है। ट्रायङ्गल यो बटन हो यो, सरी मैले
ट्रायङ्गल बटन भन्छ।
सो अब मैले अब होइन त, मैले अब यसमा चाहिँ के के चुज गरेँ भने होइन रेक्ट्याङ्गल हाम्रो यो रेक्ट्याङ्गल हेर्नु त, यो रेक्ट्याङ्गल छ यहाँ माथि, अनि माथिको नाम पनि रेक्ट्याङ्गल छ नि, त्यसरी दुइटा होइन। यो दुइटामा चाहिँ मैले के राखेँ भने ट्रिगर राख्ने, यो दुइटामा चाहिँ यो दुइटा एनिमेसन चाहिँ क्लिक, अब त्यो राख्ने यो ट्रिगरहरू राख्नुभन्दा पहिला चाहिँ होइन है त, मैले यहाँनिर अघि देखाएँ तपाईँहरूलाई, मैले हेर्नु त यो स्लाइडको जहाँ क्लिक गरे पनि यहाँ एनिमेसन एक्टिभ हुन्छ, यस्तै यो एक्टिभ भयो यसरी है, जहाँ क्लिक गरे पनि हेर्नु न। हो अब यसलाई बन्द गर्ने कसरी भन्दाखेरि चाहिँ यो 7 स्लाइडमा चुज गरेँ मैले, ट्रान्जिसन भन्ने ट्याबमा जाने र अनि ऊ यहाँनिर टाइमिङ भन्ने ठाउँमा हुन्छ, यहाँनिर अन क्लिकलाई टिकमार्क हटाइदिनु, टिकमार्क हटाइदिनु। अब हेर्नुहोस् है त, अब मैले यहाँनिर यसलाई स्लाइड प्रेजेन्ट गरेँ जस्तै यहाँनिर गरेँ, अब क्लिक गर्दा आउँदैन हेर्नु त। यदि तपाईँहरूले क्विज बनाउँदै हुनुहुन्छ भने चाहिँ त्यस्तो टिक राख्नुहुन्न प्रायः हामी होइन, प्रायः अब कुनै कुनै स्लाइडमा चाहिँ राख्नुपर्छ तपाईँको आवश्यकता हेरेर।
रामचन्द्र सर, ट्रान्जिसन एकचोटि त्यसलाई रिपिट गर्नु सर।
हजुर
ट्रान्जिसन अनि
ट्रान्जिसन भनेको ट्याब भन्ने छ, ट्रान्जिसन ट्याबमा यहाँ एडभान्स स्लाइड भन्ने हुन्छ, एडभान्स स्लाइड
ट्रान्जिसन।
एनिमेसन त दिनै पर्यो होइन सर पहिला सुरुमा त?
केसको लागि एनिमेसन सर?
ए होइन, त्यो प्रत्येकलाई एनिमेसन त दिनै पर्यो सुरुमा।
होइन, सुरुमा पछि जतिखेर दिए पनि हुन्छ। तपाईँले मैले अगाडि सुरुमा दिएँ होइन, एकछिन पछि दिए पनि हुन्छ। तपाईँले होइन यिनीहरू यस्तो बनाएर तपाईँले त्यो सुरुमा र पछिमा दिँदा केही फरक पर्दैन सर। हामीले
एनिमेसन त दिनै पर्यो नि, ट्रिगर गर्न गरे पनि नगरे पनि।
मैले अब यो सबै डिलिट गरेर फेरि यहाँ दिन पनि सक्छु त्यस्तो क्या सर, अगाडि दिँदा पनि पछाडि दिँदा केही।
अब ट्रिगर दिने बेलामा चाहिँ हामीले माउस अन माउस क्लिक हुन होइन सर?
अब हामीले यो ट्रिगर बनाउँदा हामीले एरेन्ज गर्छौँ हामीले। हजुर जस्तै अब हजुर हजुर ल होइन, अब ट्रिगरको होइन, यो आइसोसेलेस ट्रायङ्गल र आइसोसेलेस ट्रायङ्गल मैले दुइटालाई मात्रै कन्ट्रोल होल्ड कि गरेँ र अनि यो दुइटालाई चुज गरेँ। हेर्नुहोस् सर, यहाँ गएपछि म एनिमेसनमा हुन्छ, ट्रिगर दिने चाहिँ एनिमेसनमा हुन्छ। ट्रिगरमा गएँ भने चाहिँ ट्रिगरमा गएपछि मैले हेर्नु यहाँनिर अन क्लिक हुँदाखेरि चाहिँ मैले कहाँ बटनमा जानुपर्छ, ट्रायङ्गल चुज गरिरहेको थिएँ नि। अनि नाम लेखेको फाइदा यो सजिलो हुन्छ क्या सर, नाम लेख्यो भने तपाईँ चिन्न सजिलो हुन्छ, बुझ्नुभयो सर? सेलेक्सन प्यानमा हेर्नु त, यो ट्रायङ्गल बटनमा आउँदाखेरि क्लिक गर्दाखेरि चाहिँ त्यो आउने, यो आउने ल होइन त।
ट्रिगर दिने बेलामा कसरी सेलेक्ट गरियो अरे सर?
हजुर
दिने बेलामा कहाँनिर सेलेक्ट
ल ल म अन्डु गरेँ चाहिँ मैले होइन, अन्डु गरेँ म एकछिन होइन। अब मैले चाहिँ म अब यस्तो बनाउँदैछु, अब हामीलाई रेक्ट्याङ्गलमै जाउँ। फर्स्ट बटन रेक्ट्याङ्गल भयो हाम्रो, फर्स्ट बटन हाम्रो रेक्ट्याङ्गल भयो सर होइन, रेक्ट्याङ्गल भयो फर्स्ट बटन। अनि यो फर्स्ट बटन रेक्ट्याङ्गल मैले चाहिँ अब हामी के बनाउन जाँदैछौँ भने यो रेक्ट्याङ्गल बटनमा क्लिक हुँदाखेरि चाहिँ के आउने, रेक्ट्याङ्गल आउने, रेक्ट्याङ्गल यो पनि रेक्ट्याङ्गल सेप पनि आउने र यो पनि आउने, यो पनि आउनु पऱ्यो, आउनु पऱ्यो नि त क्लिक गर्दाखेरि इन्ट्रान्सले आउने हो होइन।
पर्यो?
हामीले इन्ट्रान्स कमान्ड त दिइसक्यो, यो आउँछ आउँछ, तर अहिले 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 चाहिँ कस्तो बेला आउँछ भने चाहिँ अब यो आउने चाहिँ कुन अर्डरमा आउँछ, फर्स्टमा यो आउने, टूमा यो आउने, थ्रीमा आउने, यो भन्ने अर्डर छ। हामी त्यो अर्डर चेन्ज गर्न मिल्छ। अहिले हामी त्यो विथ प्रिभियस आफ्टर प्रिभियस गरेर अहिले हामी चेन्ज गर्ने हो तिनीहरू सर है त। ल अब मैले हेर्नु अब रेक्ट्याङ्गल यसमा चाहिँ अहिले चाहिँ म रेक्ट्याङ्गल दिएँ, रेक्ट्याङ्गल चुज गरेँ र अर्को रेक्ट्याङ्गललाई पनि कन्ट्रोल क्लिक गरेर मैले होल्ड गरेँ दुइटैलाई है।
एकैचोटि सेलेक्ट गर्नु पर्यो
एकैचोटि अरू अहिले यहाँ एक्जिट अब अरू अरू एक्जिट इफ्रेक्ट्स पनि हामीले अहिले एड गर्नुपर्छ सर। अहिले एड गरे हुन्छ, पछि एड गरे हुन्छ, तपाईँलाई अहिले हामीलाई आवश्यक पर्छ, म तपाईँलाई देखाइदिन्छु होइन जतिखेर पनि। ल अब हामी ट्रिगरमा गयौँ भने त ट्रिगरमा गएर अनक्लिक गरेँ, अनक्लिकमा गरेपछि अब हामीले रेक्ट्याङ्गलमा चुज गरौँ। कहाँ चुज गरौँ सर? रेक्ट्याङ्गलमा, किनभने त रेक्ट्याङ्गलको बटन रेक्ट्याङ्गल हेर्नु त, हेर्नु अब हेर्नु त ट्रिगर गरेपछि रेक्ट्याङ्गलमा आउने भयो भने त यहाँनिर रेक्ट्याङ्गल।
रेक्टेङ्गल बटनमा, रेक्टेङ्गल बटनमा।
त्यस्तै अब होइन है त, अब म तपाईँलाई होइन अब अर्कोमा गएँ, अब हाम्रो सर्कल र सर्कललाई चुज गरेँ, सर्कल र होइन सर्कल ओभल भने यहाँनिर ओभलले चाहिँ यो ओभललाई चुज गरेँ, मैले फेरि ट्रिगरमा क्लिक गरेँ सर। होइन गाह्रो छैन यो, तपाईँले यी नाम चाहिँ यो नाम चाहिँ अब यसो मैले सिलेक्सन प्लानमा गएर नाम लेख्नु भने चाहिँ तपाईँलाई सजिलो हुन्छ क्या, बटन भनेर लेख्नुभयो सजिलो भयो नि त बटन भएपछि होइन त सर। अब हामीले ओभलको सर्कल बटन भने मलाई सजिलो भयो नि त टिक लगाउन, बुझ्नुभयो सर?
तर अघि हजुरले रेक्ट्याङ्गल बटन गर्नु भएको छैन जस्तो लाग्यो।
रेक्टेङ्गल बटन भएन अघिल्लोमा।
अघिल्लोमा भएको छ यो आर बटन भनेर लेखेको छु मैले।
त्यो गर्नुभएन।
लेख्नु त लेख्नु भएको छ, हजुरले रेक्ट्याङ्गल चुज गर्नुभएको कि अघि?
ए अहिले चुज गरिरहेको छ भने हजुर त्यसलाई अब चेन्ज गर्नु पऱ्यो मैले यहाँनिर है, यहाँनिर रेक्ट्याङ्गल बटनमा चाहिँ हजुर सर रेक्ट्याङ्गल बटन रेक्ट्याङ्गलै चुज भएर चाहिँ यसमा
हो।
रामचन्द्र सर, एकचोटि त्यो ट्रिगर भनेको के हो अथवा ट्रिगरको मिनिङ के हो त्यो क्लियर पारिदिनु नि सर।
हजुर सर हजुर। ट्रिगर भनेको जस्तो कि तपाईँले बन्दुकहरूमा त्यो ट्रिगर दाब्ने बित्तिकै गोली चल्छ नि होइन सर, होइन गोली चल्ने हो।
हजुर
तपाईँले यहाँ अब क्लिक गर्ने बित्तिकै यसले केही एक्सन फर्म भन्छ, जस्तै बन्दुकमा त गोली राखेको थियो गोली निस्कियो, अब हामीले चाहिँ यो रेक्ट्याङ्गलमा चाहिँ के राखेको थियो, के कमान्ड दिएको थियो त, यसमा क्लिक गर्ने बित्तिकै के हौ भनेर हामीले कमान्ड दिन्छ नि यहाँनिर। ल जस्तो कि आऊ जाऊ होइन, अक्षर ठुलो बन कि कलर भर भन्छ नि, हामी फिल एम्फासिस भनेको हिजो भएको जस्तै हो।
हजुर हजुर,
त्यो एक्सन गर्नको लागि यसलाई भन्छ अब हामीलाई यसलाई इभेन्ट ड्राइभन ल्याङ्ग्वेज भन्छ। त्यो इभेन्ट ड्राइभ इभेन्ट भनेको चाहिँ तपाईँले यो हामी कम्प्युटर ल्याङ्ग्वेजमा माउसले क्लिक गर्नु, डबल क्लिक गर्नु, माउसलाई यसो लिएर जानुलाई यसलाई इभेन्ट भन्छ क्या सर।
भयो बुझेँ सर। हजुर।
यो इभेन्ट भन्छ, क्लिक गर्नु हो। त्यो इभेन्ट अनुसार चाहिँ उसको रियाक्सन दिनेलाई रियाक्सन दिन्छ क्या। जस्तै अनि हामी चाहिँ क्लिक गऱ्यो भने चाहिँ के रियाक्सन आउने, ट्रिगर भनेको चाहिँ क्लिक गर्ने हो होइन। क्लिक गर्दाखेरि चाहिँ के हुने भन्दाखेरि चाहिँ मैले रेक्ट्याङ्गलमा क्लिक हुँदाखेरि चाहिँ के हुने, रेक्ट्याङ्गल चाहिँ देखिने, रेक्ट्याङ्गल चाहिँ देखिने है, रेक्ट्याङ्गल चाहिँ देखिने। त्यही भएर नि हामीलाई होइन त मैले अब आइसोसेलेस ट्रायङ्गल हजुर
सरले रामचन्द्र सर, के अरे तपाईँले यो एनिमेसन पेनमा जुन गर्नुभएको सिलेक्ट गर्नुभएको छ नि, हामीले यताबाट गर्दा नि हुन्छ होला नि, के अरे यो स्लाइडबाट पनि यो फिगर र माथिको त्यो क्लिक गरेर टिक गरेर जाँदा हुन्छ नि।
हजुर यो तपाईँले यो कस्तो भने
यो स्लाइडबाटै हिजो हामीले स्लाइडबाटै गरेर जस्तो लाग्यो होइन, ट्रिगर युज गर्दाखेरि स्लाइडबाटै पनि यो फिगर अनि सर्कलमा गएर यो दुइटा।
ए अँ ट्रिगर त्यसरी गरे नै हुन्छ सर। मैले चाहिँ अब एकैचोटि दुइटै काम गर्नको लागि मैले अहिले यसो गरेँ भने फेरि यहाँ तानेर छक्कै छिराउनु पर्छ।
ठिकै छ, ठिक छ।
मैले जसरी मैले सर्कललाई मात्र चुज गरेँ अनि यहाँ ट्रिगर गरेर मैले यहाँ सर्कल बटन यसरी चुज गरेँ त्यो नि हुन्छ ल सर होइन त।
त्यो पनि होइन, हिजो हामीले हुन्छ,
मैले चुज गरेँ सर्कल बटन त्यसरी गर्नु पनि मिल्छ। मैले चाहिँ अब एकैचोटि अब यसो गऱ्यो भने चाहिँ के गर्नुपर्छ भने अर्को दुइटा काम गर्नुपर्छ होइन। त्यसरी मैले सर्कल बटनमा क्लिक गरेँ अनि सर्कललाई तानेर ल्याउनु पऱ्यो, हेर्नु न यसरी तानेर ल्याउनु पऱ्यो है।
यो अझै सजिलो भयो त। त्यो गर्नु।
कुरा एउटै हो, त्यो पनि एउटै हो, त्यसरी पनि गर्न सकिन्छ। अब मैले यसरी मैले हिजो र अब आजलाई रेक्ट्याङ्गल गरेँ, रेक्ट्याङ्गलमा ट्रिगरमा क्लिक गरेँ मैले, अन क्लिक रेक्ट्याङ्गल बटन है, आर बटनमा क्लिक गरेँ, ठक्क आयो नि त है सर यहाँनिर हेर्दै ए है सर्कल बटन। अब एउटा बाँकी छ होइन, ट्रायङ्गलको बाँकी छ दुईवटा, दुईवटामा मैले ट्रायङ्गल होइन, ट्रायङ्गल यो दुईवटा बाँकी छ होइन, यही ट्रायङ्गल दुईवटालाई सिलेक्ट गरेँ, कन्ट्रोल गरेर ट्रिगर गरेँ मैले, अन क्लिक। अब के गरेँ मैले यहाँनिर ट्रायङ्गल बटनमा चुज गरेँ ल होइन सरी। अब के हुन्छ ल होइन त, अब यहाँ चाहिँ अब होइन यी यसमा त होइन यो वान र यो यस्तो भएर आयो होइन, यसमा होइन है अब तपाईँ हेर्नु है त यहाँनिर सरी यो वान छ, यहाँ तलको सर्कल चाहिँ विथ, यो विथ प्रिभियस भए है। अब हेर्नुहोस् त यहाँ तलको पनि छ रेक्ट्याङ्गल, हेर्नु त यहाँनिर विथ प्रिभियस छ, तर उ यहाँ होइन हाम्रो ट्रायङ्गलको चाहिँ छैन। ट्रायङ्गलको चाहिँ के छ यहाँ फेरि क्लिक गर्नुपर्छ भने उसले होइन यसमा चाहिँ, त्यसले अनि तपाईँको आउँदैन त्यति क्लिक गरेर आउँदैन, त्यसले यसलाई पनि हामीले के गर्नुपर्छ यो विथ प्रिभियस बनाउनुपर्छ, यो ट्रायङ्गल यो एकैचोटि आओस् भनेर। नत्र हामीले यहाँ क्लिक गर्दा एक्टिभ नहुने भनेको छ हामीले यहाँ, अनि आउँदै आउँदैन ल हेर्नु है त, म एकचोटि तपाईँहरूलाई देखाइन्छु यहाँनिर। ए हेर्नु त, अब मैले रेक्ट्याङ्गलमा क्लिक गरेँ भने हेर्नु त रेक्ट्याङ्गल आएँ है सर, देख्नुभयो तपाईँले यो कुरा। अब म्याथहरूमा होइन सानो सानो क्लासको नानीहरूलाई पढाउँदाखेरि एलकेजी युकेजीको लागि फ्लावरहरूको नामहरू लेख्ने जे पनि युज गर्न सकिन्छ सर यो अरू अरू सब्जेक्ट पनि है। अब तर होइन है त, मैले अब ट्रायङ्गलमा क्लिक गर्दा होइन ट्रायङ्गलमा त आउँछ, नाम आउँदैन, तर यो रेक्ट्याङ्गल चाहिँ यहीँ बस्छ, किनभने हामी रेक्ट्याङ्गलमा हटेर जाउँ भने एक्जिट इफेक्ट्स हालेको छैन, अहिले हाल्नुपर्छ है सर। ल होइन ट्रायङ्गल, ल अब ट्रायङ्गल आयो, काम त लागेन नि त यो होइन त। मैले फेरि ट्रायङ्गलमा क्लिक गर्नुपर्छ, दुईचोटि क्लिक गर्नुपर्छ नि ट्रायङ्गल नाम आउँछ हेर्नु त, दुईचोटि क्लिक गरेँ ट्रायङ्गलमा है। अनि तर रेक्ट्याङ्गल चाहिँ हटेन नि, किन हटेन त सर? किनभने हामीले हिजो सिकाएको थियो नि, हामीले अर्को एनिमेसन राखेको छैन, यहाँ एक्जिट राखेको छैन। तपाईँहरूले बुझिहाल्नुहुन्छ नि अब एक्जिटको आवश्यकता किन पर्यो भनेर। फोर टाइप्स अफ एनिमेसनको है मैले त एउटा मात्रै युज गरेँ यहाँ अहिले होइन त, एउटा मात्रै युज गरेँ। अब के गर्नु पर्यो त यहाँनिर अब ट्रायङ्गलको यो समस्यालाई नि समाधान गर्नु पर्यो। ट्रायङ्गलको यहाँ सेकेन्ड टाइममा क्लिक गरेपछि मात्रै आउने भनेर चाहिँ यसलाई मैले विथ प्रिभियस गरिदिएँ। विथ भनेको सँगै, अगाडिको सँगसँगै आऊ भने मैले आएँ है सर। अब होइन, अब हामीलाई चाहियो एक्जिट चाहियो होइन त, एक्जिट होइन मैले सर्कलमा पनि एक्जिट हालिदिएँ होइन है त सर, होइन त। यहाँ गएर मैले एक्जिट हालिदिएँ, यो डिसापियरमा हालिदिएँ होइन, सर्कललाई नै हालिदिएँ एउटा है। अब यो रेक्ट्याङ्गललाई नै हालिदिएँ एउटा, डिसापियर सिलेक्ट गर्दै गर्दै हालिदिएँ है सर मैले। अब यसरी हाल्यो भने ल रङ भयो सर, होइन त, मैले मिस्टेक गरेँ होइन, यहाँबाट हाल्नै हुन्न यो
एडबाट होइन, एड एनिमेसनमा जानुपर्थ्यो हामी।
अनि हो त रङ भयो, यही गल्ती हुन्छ क्या धेरैजना सरहरूको। हाल्ने भने अब एनिमेसन एकछिन हाल्नु भयो, रङ भयो त। यसरी हाल्दाखेरि त अब के यस्तो हाल्दाखेरि के भयो त सर, मैले अहिले हालेको इन्ट्रान्स हट्यो, एक्जिट कायम भयो रेक्ट्याङ्गलमा, मिस्टेक भयो नि त। यो नै तपाईँहरूले यही कुरा एड गर्ने हो क्या सर, यहाँनिर नै धेरै मिस्टेक हुने हो यो, जस्तो कि अहिले मैले भर्खर गरेँ नि सर, यही कुरा नै एड गर्ने हो सर, एड होइन, एड गर्नुपर्ने मेन कुरा नै यो हो।
माथि ओभरमा आउँदैछ।
मैले अन्डु गरेँ, थाहा पाउनु भयो नि सर मैले गल्ती के गरेँ भनेर। मैले यहाँ सेलेक्ट गरेँ, मलाई त यहाँ एक्जिट हो, एक्जिट राख्नको लागि मैले यहाँबाट राख्ने होइन, यहाँबाट राख्ने होइन, मैले यहाँ एक्जिट डिसापियर राखेँ भने के हुन्छ, यो फ्लट इन हट्छ, तर हामीलाई चाहिएको छ फ्लट इन पनि, त्यही भएर हामीले सधैँ यो एड एनिमेसन चाहिँ यहाँ युज गर्नुपर्छ। एड एनिमेसन चाहिँ यतापट्टि चाहिँ है यहाँनिर, सो यो एड एनिमेसन चाहिँ युज गर्नु पऱ्यो हजुरहरूले है। सो एड एनिमेसन ल, सो मैले यहाँ एड एनिमेसनमा क्लिक गरेँ सर, नर्भस सर हिजो तपाईँ छुटेको छैन, यही कुरा हो यही। अनि हेर्नु यहाँ मोर इफेक्ट्स एक्जिट इफेक्टमा गएर मैले डिसापियर गरिदिएँ, डिसापियर। सो मैले कहाँ चुज गरिदिएँ यहाँनिर डिसापियर भनेको डी, यहाँनिर डिसापियर भने हट्ने, तपाईँ जुन चुज गरे हुन्छ, फ्लाइ आउट यिनीहरू चुज गरे यही नै चुज गर्नुपर्छ भन्ने छैन सर, जुन चुज गरे पनि हुन्छ। मैले चाहिँ डिसापियर चुज गरिदिएँ, ओके गरिदिएँ है सर यसलाई हेर्नु ओके। अब मलाई यही रेक्ट्याङ्गलको एनिमेसन चाहिँ मलाई केमा चाहियो, सर्कलमा पनि चाहियो भने मैले एनिमेसन पेन्टर गरेँ युज गरेँ है सर, यो यही नै चाहियो मलाई, राखिदिएँ मैले है। अब त्यस्तै मलाई ट्रायङ्गलमा पनि चाहियो, अब ट्रायङ्गल चाहियो भने ट्रायङ्गल त देखिनु पऱ्यो नि त, ट्रायङ्गल देखिनु पऱ्यो, मैले ओभरलाई लुकाइदिएँ एकचोटि, आँखाले छोपिदिएँ यसरी है सर, यसरी आँखाको यो नि प्र्याक्टिस भयो हिजोको रिभिजन। अब यसलाई मैले, अब मलाई यो ट्रायङ्गलमा त्यो एनिमेसन दिएको छैन, मैले एक्जिट एनिमेसन, मैले एनिमेसन पेन्टरमा क्लिक गरेँ र ट्रायङ्गलमा पनि क्लिक गरिदिएँ। यहाँसम्म बुझ्नुभयो सर, यो हिजोकै कुराहरू हो।
माथिको लेटरमा गर्न पर्दैन सर एक्जिट?
ए यसलाई यहाँनिर मिस्टेक भएछ सर यहाँनिर एउटा, हजुर कुन चाहिँ सर?
माथि फिगरमा त हामीले गरियो, लेटरमा एक्जिट गर्न पर्दैन माथि ट्रायङ्गल सर्कल रेक्टेङ्गलमा?
पर्छ पर्छ त्यो नि।
त्यो नि पर्छ सर,
त्यसलाई एकैचोटि गरिया छैन अहिले।
गरेको छैन सर। ल एकैचोटि गरिदिउँ है त्यसो ल, तपाईँले भने जस्तो नि गरिदिउँ ल होइन त। ल एकैचोटि गर्नु पर्नको लागि, ल एकैचोटि गर्नको लागि पनि हजुरहरूले मैले ओभल चुज गरेँ, ओभल दुइटालाई सिलेक्ट गरेँ, दुई मिल्छ सर, दुइटालाई नै मिल्छ।
उयो पछाडि सिलेक्ट गर्न पर्यो, एनिमेसन सिलेक्ट
ल गुड सर, तपाईँले सोधिहाल्नु भयो। यी होइन म दुइटैमा गर्छु होइन है, एड एनिमेसनमा गएँ, म एक्जिटमा गएँ, एक्जिटमा गएँ, हजुर डिसापियर गरिदिएँ।
जाने, एक्जिटमा जाने।
ल जुन सोधे गरेँ हुन्छ मैले डिसापियरै चुज गरिदिएँ यहाँनिर होइन, ओके गरेँ मैले, ल होइन त डिसापियर आयो। अब यो डिसापियर चाहिँ केमा आउनुपर्छ, यो दुईचोटि गर्नुपर्छ, दुईचोटि किन दुईचोटि गर्नुपर्छ यो दुईचोटि गर्नुपर्छ है। मैले एड एनिमेसन होइन दुईचोटि गरेँ, मलाई भन्नु त सर, किन दुईचोटि गर्नुपर्ने सर यिनीहरू? भन्नु त ल हेर, ल मैले दुईचोटि गरेँ, एकचोटि यहाँ पहिले आइसकेको छ सर, दुईचोटि किन गरेँ अहिले म भनिदिन्छु तपाईँहरूलाई।
खै थाहा भयो।
ल डिसअपियर, म दुईचोटि एड गरेँ यहाँनिर, हेर्नु है त। ओके ल दुईचोटि एड किन भने चाहिँ हेर्नु त, यो ओभल सेप चाहिँ सर्कल बटन हुँदाखेरि चाहिँ आउनु पऱ्यो होइन, तर यो ओभल सेप चाहिँ अरूमा क्लिक हुँदाखेरि आउनु भएन नि त, रेक्ट्याङ्गलमा क्लिक गर्दाखेरि आउनु भएन होइन। त्यस्तै गरेर यो ओभल सेप चाहिँ ट्रायङ्गलमा क्लिक गर्दा नि आउनु भएन नि त, हट्नु पऱ्यो नि त होइन त सर? हेर्नु त, दुई ठाउँ राख्नु पऱ्यो नि त, किनभने तपाईँ रेक्ट्याङ्गलमा यो हाम्रो यो रेक्ट्याङ्गल बटनमा क्लिक गर्दाखेरि नि, रेक्ट्याङ्गल बटनमा क्लिक गर्दाखेरि यो सर्कल त आउनु देखिनु भएन नि त, हट्नु पऱ्यो नि त, बुझ्नुभयो सर?
दुईचोटि गर्ने अनि रेक्टेङ्गलकै ठाउँमा लगेर राख्ने हो त्यसलाई।
यहाँ तिनवटा भएको हुनाले दुईचोटि गरेर चारवटा भए तिनचोटि गर्नु पर्थ्यो नि सर।
हजुर हजुर सर, हो सर, बुझ्नुभयो तपाईँले। ल अहिले यो अहिले प्र्याक्टिकल एक्जाम्पलमा जाँदाखेरि तपाईँले बुझ्नुहुन्छ यहाँनिर ल है त सर। ल अब त्यस्तै म अब अर्को अब रेक्ट्याङ्गलको चुज गरेँ, रेक्ट्याङ्गललाई सेलेक्ट गरेँ, रेक्ट्याङ्गल र रेक्ट्याङ्गललाई चुज गरेँ मैले। अनि यसमा पनि मैले एड एनिमेसनमा गएँ, एडमा गएर मोर इफेक्ट्समा गएर डिसापियर, डिसापियर।
एडिट।
यो हिजोकै रिभिजन हो सर। अब यो यही नै मिलाउनु पर्ने छ क्विजमा, हामीले नि यही हामीले खेल्नु पर्ने नै यसमै हो क्या सर, यिनीहरूमै। तपाईँले अब यो रिभिजन पनि हुन्छ, त्यही भएर मैले टाइम लिएको। अब यस्तै हामी यो रेक्ट्याङ्गल भनेपछि चाहिँ
सर मैले थोरै डिस्टर्ब गरेँ है त।
हस् हुन्छ सर।
होइन, यो पावर पोइन्ट डाउनलोड गरेर हो यो, मेरो त खै मैले ल्यापटपमा यहाँ यसै पाइनँ कि म भर्खर जोडेँ, त्यसले गर्दाखेरि अलिकति यसो क्लियर गरिदिनु मलाई।
यो पावर पोइन्टमा हो सर, हामीले यो पावर पोइन्टमा हिजोदेखि क्लास सुरु भइरहेको थियो होइन सर। हामी चाहिँ आज यो रिभिजन गर्दैछौँ, यो इन्ट्रान्स एक्जिटहरूको भनेको के हो र कसरी युज गर्ने भनेर युज गर्दैछौँ सर। यो अफिस
होइन थोरै
सर पावर पोइन्ट हजुरकै ल्यापटपमा हुन्छ सर, यो पावर पोइन्ट डाउनलोड गर्नु पर्दैन।
होइन, त्यही हेरेको मैले यसो पाइनँ, त्यही भएर थोरै। ल ठिक छ, ठिक।
पावर पोइन्ट निकाल्न सुरुमा सिकाइदिउँ न सरलाई। राइट क्लिक गर्ने, न्युमा गएर माइक्रोसफ्ट पावर पोइन्टमा जाने गरेको
ए यहाँनिर तपाईँले सर्चमा लेखेर तपाईँले पावर पोइन्ट लेखिनु हुन्छ सर, यसरी
सुरुवातै भएन सरको।
पावर पोइन्ट यहाँ यसरी क्लिक गर्ने सर, यहाँ
पावर पोइन्ट सुरुवातै भएन कि।
होइन, पावर पोइन्ट सर गरेर गएँ म, अनि त्यहाँ के के भन्यो के के, अनि त्यसपछि म यसै पाइनँ।
यहाँ पावर पोइन्ट यसो गर्नुहोस्,
हजुरले भनेपछि पावर पोइन्ट पहिल्यै दिनु हो भनेदेखि त यो क्लासमा अलि गाह्रै पर्छ सर, एकछिन वेट गर्नै पर्छ हजुरले।
होइन ल ठिक छ, ठिक छ, ठिक छ।
हेर्दै जानुहोस् सर, बुझ्नुहुन्छ तपाईँले। ल ल अहिले हामी रेक्ट्याङ्गलमा मैले दुईचोटि एक्जिट एनिमेसन गरेँ सर। दुईचोटि एक्जिट एनिमेसन किन गरेको भन्दाखेरि चाहिँ हेर्नु है त सर, मैले भन्दैछु होइन, यो अब यो रेक्ट्याङ्गल दुईचोटि किन गरेँ भने चाहिँ मैले तपाईँको जस्तो कि मैले यहाँनिर हेर्नु तपाईँलाई इक्जाम्पल देखाइदिन्छु लाइभमा, हेर्नुहोस् है त। मैले यहाँनिर अब अहिले मैले यहाँ सर्कलमा क्लिक गरेँ भने त सर्कल आयो, अब रेक्ट्याङ्गल हट्नु पऱ्यो नि त। त्यस्तै गरी ट्रायङ्गलमा क्लिक गरेँ भने ट्रायङ्गल आयो, अनि यो रेक्ट्याङ्गल पनि हट्नु पऱ्यो नि त। त्यही भएर तपाईँ दुईचोटि मैले रेक्ट्याङ्गललाई एक्जिट गरेँ, एकचोटि सर्कल आउँदाखेरि हट्ने, अर्कोचोटि ट्रायङ्गल आउँदाखेरि हट्ने भनेर बुझ्नुभएछ। त्यही भएर है यो अहिले म देखाउँछु यहाँनिर ओभल भयो, यो भयो यहाँनिर, ठिकै छ। अब रेक्ट्याङ्गललाई चाहिँ मैले रेक्ट्याङ्गल बाहेक अरूमा राखिदिनु पऱ्यो, सर्कलमा राखिदिनु पऱ्यो है। अब फेरि एउटा अर्को चाहियो मलाई, अर्को एनिमेसन, एड एनिमेसन गरेँ मैले, डिसअपियर मोर इफेक्टमा गएँ, डिसअपियर डिसअपियर ओके गरेँ। अब यसलाई चाहिँ मैले रेक्ट्याङ्गल बाहेक अर्कोमा, रेक्ट्याङ्गल बाहेक अर्कोमा भनेपछि यसमा ट्रायङ्गलमा होला, ट्रायङ्गलको यस्तो भयो है। अब यिनीहरूलाई सबलाई चाहिँ विथ प्रिभियस गर्नुपर्छ, सबैलाई विथ प्रिभियस छ यहाँनिर start with previous, right click गरेर सबैलाई यहाँनिर है, यहाँनिर तलको गरिदिएँ। अब यसमा अझै हाम्रो एउटा बाँकी छ, एउटा ट्रायङ्गल बाँकी छ, ट्रायङ्गलको लागि बाँकी छ। ट्रायङ्गल हामीलाई क्लोज गरिदिउँ, यो ओभललाई यसरी बन्द गरिदियो भने देखिन्छ ट्रायङ्गल। मैले आँखाले बन्द गरेँ भने सिलेक्ट गर्न सजिलो हुन्छ, त्यही भएर चाहिँ मैले आँखाबाट बन्द गरिदिएको, सिलेक्ट गर्न सजिलो हुन्छ भनेर। एडमा गएँ म, एक्जिट इफेक्ट युज गरेँ मैले, एक्जिट इफेक्ट दुईचोटि युज गर्छु, डिसअपियरमा क्लिक गर्छु है, दुईचोटि यहाँ क्लिक गरेँ मैले, ओके, यसलाई ओके गरिदिएँ यहाँनिर। फेरि अब अर्को एडमा गएँ, मोर एक्जिट इफेक्टमा गएँ, डिसअपियरमा ओके गरेँ। अब ट्रायङ्गल चाहिँ ट्रायङ्गल बाहेक अरूमा राख्नुपर्छ, सर्कलमा राख्नु पऱ्यो है, सर्कलमा राख्नु पऱ्यो। अनि त्यसपछि हाम्रो यहाँनिर
रेक्टेङ्गल।
हजुर रेक्ट्याङ्गलमा राख्नु पऱ्यो।
जुन छैन त्यसमा राख्नुपर्ने भयो। रेक्टेङ्गल भएको बेला अरू सर्कल र रेक्टेङ्गल राख्नु पर्यो।
हजुर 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 सर, हजुर तर ओके यहाँनिर विथ, ओके म यहाँ विथ यसलाई मैले विथ प्रिभियस नै छ, विथ प्रिभियस गरेँ यहाँनिर। यसमा
सबैमा विथ प्रिभियस गर्न पर्यो।
यहाँनिर यसको एउटा हटेछ नि त सर, यहाँनिर हाम्रो नेम चाहिँ हटेछ नि त रेक्ट्याङ्गलहरूको इन्ट्रान्सको, सर्कलको इन्ट्रान्स, सर्कलको सर्कल आइसोसेलेसको चाहिँ दुइटै रहेछ, ट्रायङ्गलको यहाँनिर आइसोसेलेस ट्रायङ्गल ट्रायङ्गल दुइटै रहेछ यहाँनिर है। यहाँनिर सर्कलको र रेक्ट्याङ्गलको यहाँ एउटा एउटा छुट्टै छ यसको अब्जेक्ट भनेपछि यो rectangle object rectangle entrance हटेछ सर, यसको मल्टिपलमा गएछ फ्लोटिङ।
आँखा बन्द गरेर हटेको होला।
एक्जिट रातो, इन्ट्रान्स हरियो छ।
ए आँखा बन्द गरेर हटाएर चाहिँ सर, म त एकछिन त कन्फ्युजन।
मैले आँखा बन्द गरेर हटेको।
हजुर हजुर
एक्जिट रातो, इन्ट्रान्स हरियो।
हजुर सर, अब मिल्यो सर। म त अहिले किन हट्यो होला हेरेर आँखा बन्द गरेर आएछ त्यही भएर। ल मिल्यो अहिले, अहिले चाहिँ मिल्यो सर।
यता बदला भयो
हेर्नु त ल है, म त किन के भयो के भयो भने चाहिँ मैले यहाँ है आँखा बन्द गरेको चाहिँ त्यही भएर सर। ल ठिक छ ल है। अब हेर्नुहोस् त सर, हेर्नु यहाँ कस्तो, अब हेर्नु है यहाँनिर यो अब चाहिँ हाम्रो यो वर्क कम्प्लिट भइसकेको छ। मैले अब यसलाई पनि विथ प्रिभियस गरिदिएँ, स्टार्ट विथ प्रिभियस, यहाँ क्लिक गर्ने होइन, यहाँ राइट क्लिक गरेर विथ प्रिभियस ल हेर्नु यहाँसम्म। अब हेर्नु है त अब के हुन्छ ल हेर्नु है त ट्रिगरको काम हेर्नुहोस्। अब यहाँनिर मैले देखाएँ, अहिले चाहिँ रेक्ट्याङ्गल सुरुमै देखाएँ नि त सर यिनीहरूमा
कमान्ड मिलेन सर।
सुरुमै देखाउनु हुन्न थियो यसमा। सर्कललाई देखाएको छैन ए भनेपछि यहाँ यसको कमान्डहरू यसको चेन्ज भएर फ्लोटिङ भनेर म फेरि राख्छु यसलाई, फेरि सबैलाई इन्ट्रान्स राखिदिन्छु, इन्ट्रान्स दिन्छु यसलाई एड मेनुमा इन्ट्रान्स फ्लोटिङ।
हजुर, मैले मोबाइल हेरेर बसेको छु। क्लास किन सकिन्थ्यो, सकिया छैन, क्लास भइरहेको छैन।
फ्लोटिङ मैले ओभललाई ओभलमा राखेँ, ओभल भनेको सर्कलै हो। रेक्ट्याङ्गललाई रेक्ट्याङ्गलमा राखेँ, अनि आइसोसेलेस ट्रायङ्गललाई आइसोसेलेस ट्रायङ्गलमा राखेँ है सर। यहाँ त्यो के अहिले मिस्टेक भएछ यो, अब के गरौँ, किन आयो यिनीहरू डबल भएछ क्या,
चाँडो।
यो अलिक विषयवस्तु जटिलै छ, हामी नखेलेकोलाई।
के भयो सर यहाँनिर हेर्नु त सर, एकचोटि ओभर इन्ट्रान्स
ओभल दुईवटा छ त्यहाँ होइन,
Figure circle
तिनवटा इन्ट्रेन्स छ,
ओभल ओभल ठिकै
ओभल ओभल सर्कल
इन्ट्रान्समा आयो, इन्ट्रान्समा इन्ट्रान्स भनेपछि आउनु पर्ने ट्रिगरमा
तिनवटा इन्ट्रान्समा छ सर, तिनवटा हरियो छ
तिनवटा हरियो छ, अनि कति चारवटा होइन,
अनि रातो चारवटा चारवटा ठिकै छ त्यो पनि।
पाउनु है एकछिन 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 हेर्नु है त सर। नेमहरू आयो यसमा आयो। सुरुमा हाम्रो यहाँनिर के मिसिङ भयो,
छवटा रातो हुनुपर्ने हो नि सर, छवटा रातो, तिनवटा हरियो भए, तिनवटा हरियो भएपछि छवटा रातो हुनु पर्यो नि।
सर्कल मिसिङ भएर चाहिँ पक्नु है त सर, यहाँ सर सर्कल मिसिङ भएर चाहिँ हेर्नु चाहिँ सर्कल जस्तै हुनु पऱ्यो क्या। सर्कल चाहिँ हाम्रो ओभलको यहाँनिर छ माथि, ओभल फर्स्टमा भयो विथ प्रिभियस
ओभल सर्कल एउटै भयो हो।
होइन, ओभर 1 र 2 भएछ, यहाँ क्लिक राख्नु भएछ। ल
हो, त्यसमा डबल भएको छ कि क्या हो सर? हो, त्यो 1 र 2 भएर आइरहेको छ त्यहाँ।
मुनि पनि ट्रायङ्गलको पनि त्यस्तै भएको रहेछ।
मुनि ट्रायङ्गलमा पनि 1 2 भएर आयो त्यहाँ पनि।
प्रिभियस गराइदिउँ, त्यसलाई प्रिभियस गराइदिउँ।
त्यसो डिलिट गरेँ यहाँनिर एकचोटि यो अन्डु गरौँ, कहाँ मिस्टेक भयो हेरौँ एकचोटि। यहाँसम्म एकचोटि हेरौँ त के भएछ। रेक्ट्याङ्गल आइरहेछ, रेक्ट्याङ्गल आइरहेछ भनेपछि रेक्ट्याङ्गल देखिरहेछ। अझै अन्डु गरौँ, अझै रेक्ट्याङ्गल देखिरहेको रहेछ। रेक्ट्याङ्गल देखियो भन्ने किन देखियो रेक्ट्याङ्गल? मैले एकचोटि सबैलाई डिलिट गरिदिन्छु यसो म यिनीहरूलाई सब।
सब सुरुबाट गर्दा चाँडो हुन्छ कि सर?
हुन्छ हुन्छ सर, म सबैलाई डिलिट गरिदिन्छु। सुरुमा एउटा मात्रै गरौँ, त्यसपछि अरू हेरौँ। ल, मैले यसलाई सुरुमा हाम्रो यो सुरुमा ओके रेक्ट्याङ्गललाई सबैलाई इन्ट्रान्स राखिदिन्छ। मैले सबैमा एकवटा छुट्टै छुट्टै राखेँ। मैले यसमा entrance float in triangle rectangle float in है। अहिले ट्रायङ्गलमा पनि मैले फ्लट इन राख्ने यसमा।
इन्ट्रान्स त यहाँबाट राख्यो नि केही हुन्न नि सर।
इन्ट्रा सुरुमा राख्दा चाहिँ केही हुँदैन क्या सर। त्यसपछि अब होइन, अब मैले कमान्ड राखेँ, मैले यहाँ कमान्ड, ओके कमान्ड पनि त्यस्तै। अब यो सुरुमा ओके ओभरलाई मैले यसको अब छुट्टै छुट्टै गरिदिन्छु, सजिलो हुन्छ। छुट्टै छुट्टै गऱ्यो भने फ्लट इन गरेँ यसलाई, त्यसपछि सेकेन्डमा मिलाउन सजिलो हुन्छ। 1 र 2 भयो भने सेकेन्डमा मैले के गरेको थिएँ यहाँनिर, सेकेन्डमा हाम्रो रेक्ट्याङ्गल गरेर छ फ्लट इन, ओके। त्यसपछि अब हाम्रो ट्रायङ्गललाई गरिदिएँ मैले, यहाँ गरिदिएँ है। अब यसले यसलाई मिलाइराख्नु छ यतापट्टि साइड साइडमा यहाँनिर हाम्रो ओभल ओभल सँगसँगै हुन्छ हुन्छ सर।
अगाडि पछाडि भरि केही हुन्न कि सर?
ल ओभल ओभललाई सँगसँगै मिलाइराखेँ मैले यहाँ। सर्कल र सर्कल, ओके, अब रेक्ट्याङ्गल रेक्ट्याङ्गलसँगै अनि ओभल भयो है। यो यिनीहरूमा चाहिँ सुरुमा आउने भयो, चाहिँ सुरुमा आउने, अब क्लिक गरिदिएपछि आउने भन्नु हुनु पऱ्यो। सर्कल र सर्कलमा ट्रिगर भनेर राखेँ मैले यहाँनिर, trigger on click circle button, circle button button भयो है। अब त्यस्तै रेक्ट्याङ्गल र रेक्ट्याङ्गल ट्रिगरमा क्लिक गरेँ, अन क्लिक गरेँ, सर्कल, अब रेक्ट्याङ्गल बटन, रेक्ट्याङ्गल बटन। त्यसपछि अब यसलाई मैले दुईवटा
तर हजुरको यो आर बटन भयो कि जस्तो लाग्यो मलाई।
रेक्ट्याङ्गल बटन चुज गरेँ सर मैले, ठिक छ यो, ठिक छ ठिक छ।
सरले आर बटनमै लेख्नु हो।
अब त्यसपछि मैले के गर्नु पऱ्यो, यो ट्रायङ्गल हेर्नु पऱ्यो। ट्रायङ्गल हेर्नको लागि मैले यसलाई छोपिदिएँ यिनीहरूलाई। ओके, ट्रायङ्गल र ट्रायङ्गल चुज गरेँ, ट्रिगरमा गएँ, on click triangle button, on click triangle button click गरेँ मैले। अब हेरौँ त सर, हाम्रो यो यतिखेर चाहिँ मिलेको छ, यहाँ त मिलेको छैन है सर, यहाँसम्म मिलेको छ। रेक्ट्याङ्गलमा क्लिक गरेर रेक्ट्याङ्गल आउँछ, सर्कलमा क्लिक गरेर सर्कल दुईचोटि क्लिक गर्नुभयो त्यहाँ नमिलेर चाहिँ सेप चाहिँ आएन चाहिँ ट्रायङ्गलमा त राखेको रहन्छ, बटन नै भइरहेछ।
हो, मैले यो बेला त्यहाँ एक ठाउँ बिग्रेको थिएँ क्या सर। मैले
ट्रायङ्गल बटम आएको छ र तपाईँको भएको छैन। ट्रायङ्गल चाहिँ भयो, ट्रायङ्गल रेक्ट्याङ्गल, ट्रायङ्गल बटम हुनुपर्ने।
हजुरले सर्कल भनेको ठाउँमा आर बटन गर्नुभएको थियो कि एकचोटि।
हजुर ल, उसो त्यतिखेर नि त्यही मिस्टेक भएछ यहाँनिर। अहिले यो अन क्लिक मैले ट्रायङ्गल चाहिँ ओ
हो, त्यही कुरा हजुरलाई मैले जानकारी गराएको थिएँ।
ट्रायङ्गल
यहाँनिर यहाँ मिस्टेक भएर चाहिँ सरी ट्रायङ्गल बटनमा, ट्रायङ्गल बटन, ट्रायङ्गल
छिटो छिटो गर्नुभयो कि सरले? छिटो गर्दा पनि भयो।
ट्रायङ्गल बटम।
बटन। अब यो पनि रेक्ट्याङ्गल बटन अब ठिकै छ यहाँनिर।
त्यो मैले देखाएको थिएँ क्या त्यो बेला।
यसको दुईवटा ट्रिगर हेरौँ, यहाँ कुन छ यो चेक गर्नु मिल्छ यो रेक्ट्याङ्गल बटन ठिकै छ। एकचोटि हेरौँ है त। अब यहाँबाट रेक्ट्याङ्गल मिलेको थियो है, रेक्ट्याङ्गल दुईचोटि क्लिक गर्नु पऱ्यो रहेछ। मैले दुईवटा आउनुको लागि, किनभने सँगै नभए भएर सर्कलमा चाहिँ अर्को चाहिँ आएन त सर। यहाँनिर ट्रायङ्गल सर्कलमा सर्कल चाहिँ आएन, किनभने यहाँ छोप्या भएर सर, आँखाले बन्द गरेर यसरी आँखाले बन्द गरेर है सर। अब हेर्नु है त सर, यसमा यहाँसम्म चाहिँ हेर्नु त के भएछ भने मैले रेक्ट्याङ्गलमा एकचोटि क्लिक गरेँ रेक्ट्याङ्गल आयो, फेरि अर्कोचोटि क्लिक गर्नुपर्छ नेम आउँछ क्या सर। तर रेक्ट्याङ्गल र नेम सँगै आउनको लागि चाहिँ मैले यहाँनिर अब यो विथ प्रिभियस गरेँ यहाँनिर, यहाँसम्म यसलाई with previous, start with previous, start with previous, start with previous गरेँ है। अब तपाईँको चाहिँ अब अर्को स्टेपमा हामी जाँदैछौँ एक्जिटको। यहाँनिर अहिले यहाँनिर कहाँनिर मिस्टेक भएको, यहाँसम्म त ठिकै थियो अहिलेसम्म, अहिले पनि है। अब हामीले सर्कलमा क्लिक गरेँ। अब हाम्रो उद्देश्य भनेको चाहिँ के हो, अब मैले रेक्ट्याङ्गलमा क्लिक गर्दाखेरि चाहिँ के हुनु पऱ्यो, यो सर्कल चाहिँ हट्नु पऱ्यो, सर्कल चाहिँ हट्नु पऱ्यो, रेक्ट्याङ्गल चाहिँ आउनु पऱ्यो, होइन त सर? होइन त सर, रेक्ट्याङ्गल यही अब यही गर्न गइरहेको छ है सर हामी।
हो हो,
अब अहिले चाहिँ मैले सबै एकचोटि अब यहाँ अहिले चाहिँ एकवटा गरौँ। अब हामीले चाहिँ यो ट्रायङ्गल होइन, हामी रेक्ट्याङ्गल बटनको काम गरौँ सुरुमा। यो रेक्ट्याङ्गल बटनमा क्लिक गर्दाखेरि चाहिँ, रेक्ट्याङ्गल बटनमा क्लिक गर्दाखेरि चाहिँ के हट्नु पऱ्यो त, हाम्रो ट्रायङ्गल हट्नु पऱ्यो,
सर्कल
सर्कल र
ट्रायङ्गल हट्नु पऱ्यो, सर्कल नै हट्नु पऱ्यो।
सर्कल र ट्रायङ्गल हट्नु पऱ्यो। मैले दुइटालाई सिलेक्ट गरेँ सर होइन, दुइटालाई सिलेक्ट गरेँ मैले यसमा एड एनिमेसन गरेर एक्जिट गरेँ। के सर गरेँ सर, यहाँनिर मोडमा गएर डिसएपियर गरेँ, डिसएपियर गरेँ र यसलाई ओके गरिदिएँ।
एक्जिट।
अनि यसलाई चाहिँ
चारवटालाई सेलेक्ट गर्दा के हुन्छ एकैचोटि?
मिलाउनु मिल्दैन सर, यहाँ मिलाउनु मिल्दैन सर यहाँनिर। अहिले जस्तो त्यस्तै मिस्टेक भएको छ क्या सर सबैलाई सिलेक्ट गर्दाखेरि। अब मैले यो ओभर चाहिँ हट्नु पऱ्यो रेक्ट्याङ्गलभित्र क्लिक गर्दाखेरि होइन त, यो हट्नु पऱ्यो। यसलाई मैले विथ प्रिभियस नै गरिदिएँ, विथ प्रिभियस गरेँ है त यहाँनिर। अब एकचोटि हेरौँ है त सर, यहाँनिर हाम्रो मैले सर्कलमा क्लिक गरेँ। अब रेक्ट्याङ्गलमा क्लिक गर्दाखेरि आयो नि त सर, मिल्यो नि सर है सर?
मिल्यो।
मिल्यो, भयो भयो सर, भयो।
अहिले त्यहाँ अहिले कहाँ गडबड भएछ कि अहिले कसैलाई अहिले मैले त्यहाँ ल ठिकै छ, ल ठिकै छ सर, ठिकै छ, रिभिजन भयो
सरले अलिक फास्टमा गर्नुभएको छ सर, त्यही भएर।
सरले बिगार्दाखेरि हामीले चाहिँ बल्ल
है।
ट्रायङ्गल
कुरा बुझ्यो सर।
ल ठिकै छ, ल ठिकै छ सर। ल अब हेर्नु है त फेरि अब तर यो रेक्ट्याङ्गलमा हेर्नु है त, म एकछिन फेरि हामी एकचोटि हेरौँ होइन त। यहाँ मैले हेर्नु त, होइन त, मैले सर्कलमा क्लिक गरेँ हेर्नु न, रेक्ट्याङ्गलमा क्लिक गरेँ हेर्नु त सर्कल चाहिँ हट्यो। अब हेर्नु म ट्रायङ्गल, अब मैले ट्रायङ्गल अब सर्कलमा क्लिक गर्छु हेर्नु त, ट्रायङ्गल त हटेन नि त, ट्रायङ्गल त हटेन नि त सर्कलमा क्लिक गर्दाखेरि। हामीले त्यही एक्जिट कमान्ड दिनुपर्ने क्या। मैले ट्रायङ्गलमा क्लिक गर्दा दुइटै बाँकी भएन नि, दुइटै आएन नि यहाँ, यिनीहरू हटेन नि त। किन हटेन भने त एक्जिट कमान्ड, एक्जिटको त्यो भएन, एक्जिट हामीले यहाँ
हजुर।
ठ्याक्कै अल्टरनेटिभ तरिकाले काम गर्नु पर्यो होइन सर?
राखेको छैन। हजुर, त्यही राख्नु पनि अहिले खास अहिलेको जस्तै हुन्छ क्या होइन त। अब मैले यसमा अझै एउटा बाँकी छ, रेक्ट्याङ्गलमा क्लिक गर्दाखेरि ओभल पनि हट्नु पऱ्यो र अर्को ट्रायङ्गल पनि हट्नु पऱ्यो।
ट्रायङ्गल पनि हट्नु पऱ्यो नि, ट्रायङ्गललाई पनि एक्जिट गराउनु पऱ्यो नि त।
हजुर मैले गर्दैछु सर, मैले ट्रायङ्गललाई सिलेक्ट गरेँ, ट्रायङ्गललाई सिलेक्ट गरिरहेको छु मैले, अहिले ट्रायङ्गल गरेँ, यसमा गएर मैले एड गरेँ। हो त्यही गर्नुपर्ने हो सर। अहिलेको सबै अहिले सबै गरेको थियो, काम चाहिँ गरेन, किन काम गरेन थाहा नै भएन
दुई पटक एकैचोटि गरिएको थियो कि त्यही भएर होला।
होला है सर। ल मैले यसलाई हेर्नु त, ट्रायङ्गललाई पनि हटाइदिएँ मैले, हेर्नु त उयो यहाँनिर राखिदिएँ, ल ठिक छ यो। अनि यसलाई पनि विथ प्रिभियस गरिदिएँ मैले, यहाँ स्टार्ट विथ प्रिभियस। ल अब हेर्नु है त, अब एकछिन चेक गरौँ अहिले नि, फेरि चेक गरिदिएँ। ल अहिले चाहिँ ट्रायङ्गल यहाँनिर मिस्टेक भएर छ नि त, यहाँनिर यही भएर मिस्टेक भएर छ सर यहाँनिर।
ठ्याक्कै आयो,
ल थाहा पाएँ है त।
ठ्याक्कै आयो त ट्रायङ्गल गर्दा होइन, ट्रायङ्गल।
ठ्याक्कै ट्रायङ्गल आयो, यहाँ ट्रायङ्गल देखिनु हुन्थेन।
ए रेक्ट्याङ्गल हामीले के गरेको छौँ त्यहाँनिर? रेक्ट्याङ्गल हो,
रेक्ट्याङ्गलमा क्लिक गर्दा यहाँ मिस्टेक भएर छ क्या सर, पक्नु है त।
रेक्ट्याङ्गल देखिनु पऱ्यो होइन, ट्रायङ्गल हट्नु पऱ्यो।
अनि सुरुमा त ट्रायङ्गल हटेकै हुनुपर्छ होइन, हटेकै हामी ट्रायङ्गल यहाँनिर हाम्रो ओभल आइसोलेस ट्रायङ्गल
हट हट भनेको छ त, बटनले त हटाएकै छ त ट्रायङ्गललाई।
त्यो हटाएको छ त, सर्कल र ट्रायङ्गललाई त हटाएको छ त।
हटाएको छ होइन। तर सर होइन, मैले यहाँनिर मिस्टेक भएको छ होइन, योभन्दा अघिसम्म मिस्टेक भएको थिएन
को भन् त?
होइन त। म अन्डु गर्छु यहाँनिर। हाम्रो यो सुरुमा यस्तो गर्दाखेरि, सुरुमा हामीले गर्दाखेरि चाहिँ होइन, सुरुमा गर्दाखेरि चाहिँ यसलाई जस्तो कि मैले यहाँ सुरुमा गर्दाखेरि त हाम्रो त खाली खाली आउनुपर्छ नि त, केही पनि आउनु हुन्न नि त, ठिक यस्तो आउनुपर्छ नि त होइन त। यहाँनिर यस्तो खाली आउनुपर्छ नि। तर मैले अहिले यो मैले जब मैले एक्जिट राखेँ नि यहाँनिर ट्रायङ्गलको एक्जिट राख्दाखेरि चाहिँ देखाइदियो क्या उसले, त्यहाँ मिस्टेक भएर रहेछ सर। ओभलको इन्ट्रान्स र एक्जिट एड, ओके मैले ट्रायङ्गलमा एडै गरेँ, यसमा ट्रायङ्गलमा मैले एड गरेँ, ट्रायङ्गलमा गएर एड एनिमेसनमा गएर
एक्जिट
मोर इफेक्टमा गएर एक्जिट गरेँ।
ऊ इन्ट्रान्स चाहिँ हटाइदिएछ क्या?
हजुर
के हटाइदिए के हो?
यो ट्रायङ्गल आउनु नपर्ने क्या सर, ट्रायङ्गल कसरी आयो म अचम्म भयो क्या यहाँ।
कुरो बुझिएन मैले, पत्ता लगाउन सकिनँ।
राम्रो त सर, माथि अनक्लिकमै राखेका छौँ कि जस्तो लाग्यो सर, एकचोटि हेरौँ त सर,
ट्रायङ्गल चाहिँ कसरी सेभेनमा
अनक्लिकमै छ कि जस्तो लाग्यो त्यसलाई।
अघि त आएको थिएन, फेरि यो नयाँ एड गरेपछि आयो।
होइन होइन, त्यही यो नयाँ एड गरेपछि आयो क्या, यो आउनु नपर्ने हेर्नुहोस् सर, किनभने इन्ट्रान्स हामी त इन्ट्रान्स त यसलाई कमान्ड दिएपछि मात्रै आउनुपर्ने हो नि त। यहाँ समस्या, यहाँनिर समस्या भएछ सर, यहाँनिर एउटा
त्यो अनक्लिक भएर त होइन नि होला होइन सर?
यहाँ हेर, होइन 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 सर, त्यो
यसलाई एक्जिट भन्ने हानिदिनुहोस् त, के हुन्छ?
एक्जिटै हान्दै हो। यो ट्रायङ्गललाई किन देखाएँ म छक्क परिरहेको छु क्या सर। यहाँसम्म होइन, अहिले यहाँसम्म मैले अन्डु गरेँ, यहाँसम्म देखाउँछ देखाउँदैन होइन त। म यहाँ माथि राख्दाखेरि नि एक्जिटलाई माथि राख्दा पनि देखाउँदो रहेछ, एक्जिट राख्दाखेरि किन देखायो यहाँसम्म देखाउँदैन। अहिले मिस्टेक भएको नि यहाँदेखि रहेछ क्या सर। यहाँ चाहिँ अब हेर्नु मैले ट्रायङ्गलमा राखेँ, मैले ट्रायङ्गलमा क्लिक गरेँ होइन, त्यसरी ट्रायङ्गलमा क्लिक गरेँ होइन। अब
लिएर त्यसो भए पढेको कुरा यहाँनिर त।
अनि अब हेर्नु मैले रेक्ट्याङ्गलमा क्लिक गरेँ, अब ट्रायङ्गल हट्नु पऱ्यो होइन एकछिन। अब तर मैले ट्रायङ्गलमा अर्को एउटा ट्रायङ्गलमा मैले अब जस्तै ओभल यहाँ राखेँ होइन, एउटा मैले जस्तै ल ओभलकै राख्नु है त, ओभलकै फेरि मैले यसलाई एनिमेसन राखिदिन्छु यहाँनिर होइन। यसरी मोर इफेक्टमा गएर मैले यहाँ के गरिदिन्छु सर, यहाँ डिसएपियर गरिदिन्छु होइन, डिसएपियर गरिदिएँ मैले, अनि ओके गरिदिएँ। ओके गरिदिइसकेपछि मैले यसलाई मैले लगेर होइन, अब ट्रायङ्गल यसको यसलाई मैले लगेर अब यसमै राख्ने पनि होइन, यसमा राखेर मैले यसरी यसरी भ्यू गर्दाखेरि ट्रायङ्गल देखाउँछ। यो देखाउनु कारण मैले पत्ता लगाएँ अहिले गर्दा गर्दै के भएछ भनेर चाहिँ हेर्नु सर है, म धेरै रिपिट गरेर भनिदिन्छु मैले तपाईँलाई किन त्यस्तो भयो, यो थाहा पनि भयो अहिले भर्खर किन त्यस्तो भयो भन्दा चाहिँ मैले सुरुमा यहाँनिर यो इन्ट्रान्स एनिमेसनहरू दिएको छु नि ट्रायङ्गलमा, यो इन्ट्रान्स एनिमेसन दिँदाखेरि यो ट्रायङ्गललाई छुट्टै अनि यो ट्रायङ्गललाई छुट्टै दिएको थिएँ सर, बुझ्नुभयो सर?
एकैचोटि दिएका थिए।
छुट्टै। अनि अहिले चाहिँ मैले एकैचोटि दिन्छु क्या, अहिले चाहिँ मैले के दिन्छु एकैचोटि दिन्छु क्या, अनि ऊ कन्फ्युज भएछ क्या सर।
बुझ्नुभयो? मैले यहाँ छुट्टै छुट्टै छुट्टै
पहिला पहिला सँगै दियो भने पछि पनि सँगै दिने मिल्यो, नभए छुट्टा
सँगै दिन मिल्दो रहेछ, सँगै हो, त्यही समस्या भएर चाहिँ क्या, खास त्यस्तो हुनुपर्ने आज किन त्यस्तो भयो भन्दाखेरि चाहिँ त्यस्तो भएर चाहिँ ल सर थाहा पाएँ नि त समस्या किन त्यस्तो हुन्छ ल। त्यो मोर इफेक्ट म यो छुट्टा छुट्टै दिएँ है सर, मैले चाहिँ अहिले चाहिँ छुट्टा छुट्टै दिएँ सर है। अब चाहिँ हुँदैन त्यस्तो ल होइन त। मैले अब यहाँ छुट्टै दिएँ, यसलाई मैले ट्रायङ्गलको लागि तल राखेँ यसमा। अब यो ट्रायङ्गललाई छुट्टै छुट्टै दिनुपर्ने भयो सर, एकैचोटि दिन नमिल्ने हुँदो रहेछ सर है सर। एड एनिमेसन, अब मैले हेर्न त डिसएपियरमा क्लिक गरेँ होइन, डिसएपियर क्लिक गरेँ, ओके गरेँ है। अब यसलाई पनि मैले तानेर यो अहिलेको हाम्रो यहाँ राखेको थिएँ, अब चाहिँ हुँदैन होला होइन है त। अझै आयो त सर, अझै मल्टिपल आएछ।
गर्नु पर्थ्यो कि सर?
आइएफहरू पिक्चरहरू चाहिँ हामी डाउनलोड गर्न सक्छौँ नेटबाट पनि र आफूले पनि बनाउन सक्छौँ। आज हामी त्यही सिक्छौँ। अब यो यहाँ टाइम सिधेपछि यो हट्यो, यहाँको चाहिँ हट्यो, तर यहाँको चाहिँ हट्यो, तर यहाँ माथिको चाहिँ हटेन। यो माथिको टिमको चाहिँ आइरह्यो, किन आइरह्यो भनेर चाहिँ फेरि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ होइन। यो जिआइएफ हो है, यो एउटा इमेज हो, यो चाहिँ जिआइएफ पिक्चर हो यो। अहिले म सिकाउँछु यो कसरी ल्याउने कसरी बनाउने पनि भनेर है। अनि यो तर यसमा हेर्नु, यसमा चाहिँ मैले एकचोटि राखेको थिएँ इफेक्ट हेर्नु त, एक्जिट इफेक्टमा चाहिँ हेर्नु त मैले यहाँनिर ड्युरेसन, यहाँ ड्युरेसन तपाईँले देख्न सक्नुहुन्छ 25 राखेको थियो है। अनि एक्जिट 25 सेकेन्डपछि यो हट्ने, किनभने त 20 यो किनभने यसको टाइम 25 थियो यसको हाम्रो यो जिआइएफको। अनि है अब यो जिआइआई इमेज भने यो चाहिँ सबैभन्दा सजिलो, तपाईँलाई टाइमरहरू बनाउन पनि टाइम वेस्ट गर्नुपर्ने होइन, सबैभन्दा छिटो चाहिँ यो एउटा हो टाइमर राख्ने चाहिँ। यो टाइमर कसरी पत्ता लगाउने हो, कसरी पाउने भन्दाखेरि चाहिँ तपाईँले गुगल क्रोममा जाने है। गुगल क्रोममा तपाईँले गएपछि यहाँ गुगल www.google.com लेख्ने, google.com। अलिकति स्लो भयो, कस्तो स्लो भयो मेरो कम्प्युटर। यतापट्टि पनि खुलेर यता खुल्दैछ, यतापट्टि पनि यस्तो गुगल खुलेर। अब हेर्नु तपाईँले यसमा जिआइएफ गिफ भन्छ, गिएफ, अनि यहाँ काउन्ट डाउन टाइमर होइन, काउन्ट डाउन 25 सेकेन्ड 10 सेकेन्ड होइन, तपाईँले यसरी खोज्न सक्नुहुन्छ तपाईँले होइन, 10 सेकेन्ड्स ल सेकेन्ड यसरी खोज्ने एउटा सजिलो तरिका तपाईँले आफ्नो क्विजहरूमा राख्नु पऱ्यो भने हेर्नु त। अब यिनीहरू जिआइएफ इमेज है, तपाईँले यहाँ इमेजमा क्लिक गरेर अब तपाईँले अब यो हो कि होइन भने चेक गर्न सक्नुहुन्छ। तपाईँले यसरी क्लिक गरेर जिआइएफ हो यहाँ लेखिदिएको छ हेर्नु त, हेर्नु त यो जिआइएफ हो। एकछिनमा यो प्ले भएपछि यो 9 10 है, यो हामीले अब सबैभन्दा सजिलो चाहिँ यो हो, यो पहिले रेडी हुन्छ त्यसलाई लगेर राख्ने। अब यसलाई हामीले यसलाई सेभ गर्न सक्छ आफ्नो कम्प्युटरमा, सेभ इमेज है, हामीले डेस्कटपमै नाइट क्लासमा सेभ गरेँ। सबै एउटा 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 तरिका है, म सबै तरिका भनिदिन्छु टाइमर कसरी राख्ने भनेर। मैले यसलाई सेभ गरेँ है। अब सेभ गरेपछि यसलाई यहाँनिर म अर्को के भर्खर पनि राखिदिन्छु यहाँनिर है। यो चाहिँ मैले बनाएको, यो चाहिँ पावर पोइन्टबाट बनाएको हो, यो चाहिँ बनाउनु आफूले आफ्नै स्टाइलमा पनि बनाउन सकिन्छ जिआइएफ है। अब मैले यसलाई इन्सर्ट गरेँ, मैले यहाँनिर इन्सर्टमा गएर पिक्चर फ्रम this device, भर्खर हामीले डाउनलोड गरेको थियौँ नि कम्प्युटरबाट, त्यही नै राख्छौँ हामी डेस्कटपमा नाइट क्लास यहाँनिर काउन्ट डाउन हेर्नु त यो टाइममा आयो यसरी। अब यसलाई हामी सानो ठुलो पनि बनाउन सक्छौँ। यो चाहिँ सबैभन्दा सजिलो चाहिँ है, मैले युज गर्ने चाहिँ अब मैले पहिला पहिला युज गर्ने सबैभन्दा सजिलो यो है। यो यसमा चाहिँ होइन, अब यो चाहिँ 10 सेकेन्ड पछि चाहिँ अब जस्तो कि मैले अहिले प्ले गरेँ भने हेर्नु त, मैले यसलाई प्ले गरेँ भने के हुन्छ, 9 8 यो काउन्ट ओके। ल फेरि हेर्नु कन्टिन्युसली भइरहन्छ, कन्टिन्युसली भइरहन्छ नि त, यस्तो हुनुहुन्न नि त। 10 सेकेन्ड भएपछि त हट्नु पऱ्यो नि त, टाइम अफ भयो हुनु पऱ्यो नि त। हो त्यो गर्नको लागि चाहिँ हामीले आज मैले सिकाउँछु भनेको थिएँ ड्युरेसन हो, ड्युरेसनको कुरा हेर्नु त, ड्युरेसन यो हो। अब ड्युरेसनमा चाहिँ हेर्न त यही हामी यसमा मैले हेर्नु त यसमा मैले एउटा एनिमेसन राख्छु, एनिमेसन राख्ने चाहिँ एक्जिट एनिमेसन युज गर्छु। यसमा चाहिँ एनिमेसनमा गएँ म यहाँनिर, अब सुरुमा राख्दाखेरि तपाईँले यहाँनिर एक्जिट एनिमेसनमा मैले यहाँनिर मोडिफाईमा डिसएपियरै राख्थेँ, डिसएपियर है के है, डिसएपियर राख्थेँ मैले यहाँ। अनि राखेपछि हेर्नु त यो पिक्चर यो छ नि, यो पिक्चर 5 हो, यो पिक्चर 5। अनि यो चाहिँ हेर्नु त मैले यहाँ राइट क्लिक गरेर अब यहाँ तपाईँले टाइमिङमा जानुपर्छ, टाइमिङमा गए पनि हुन्छ, यहाँ ड्युरेसनमा गरे पनि हुन्छ, यो कुरा एउटै हो। यो म टाइमिङमा गएपछि कति कति सेकेन्ड यहाँनिर ओके अब ड्युरेसनमा राख्ने यहाँ ड्युरेसन यहाँ राख्नु मिल्दो रहेछ, यहाँ राख्नु मिल्दो रहेछ, यहाँ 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 माथिबाट राख्नु मिल्दो रहेछ, यहाँ माथि ड्युरेसन। यसलाई 10 सेकेन्ड 10 सेकेन्ड राखेर इन्टर गरिदिनु त। अब हेर्नु है त, अब हेर्नुहोस् त यहाँनिर 9, अब यो हेर्नु हट्छ है त। यो आफ्टर 10 सेकेन्ड पछि हटेन, एक्जिट भएन नि त।
सर त्यो 5 पछि किन 4 3 2 तिर आएन गुरु?
यो 10को त्यो फाइलै त्यस्तै डाउनलोड गरेर जस्तो छ त्यो मैले
हजुर। त्यही त नि, 5 पछि 4तिर गएन कि त्यो, अनि फेरि 10तिरै गयो,
ए ल हुन्छ। यो अहिले चाहिँ 5 पछि चाहिँ त्यो जिआइएफ हामीले हेर्दाखेरि चाहिँ अब त्यसै राखेर हेर्नुपर्छ। यो 9 10 8 7 6 5 छ त नि। ए अँ मिस्टेक रहेछ त है सर, यो
त्यो कता
फेरि 10तिर गयो नि।
डाउनलोड गर्दा नै मिस्टेक भएर रहेछ यो। ए
त्यो रङ छ जस्तो छ,
5देखि उता 4 3 2 1 देखाएन त्यसले।
ल ल हुन्छ, त्यो रहन्छ सर, त्यो डाउनलोडै मिस्टेक भएर रहेछ। यो चाहिँ ठिक छ है सर,
त्यही भएर होला उता पनि ड्युरेसन नमिलेको।
यो पनि ठिक छ है, यो चाहिँ ठिक छ है सर।
त्यो ठिक छ।
ल यसलाई मैले अब कपी गरेँ पनि डाइरेक्ट आउँछ, कपी गरे पनि डाइरेक्ट आउँछ। यता पेस्ट गरिदिएँ यहाँनिर।
अब कपी पेस्ट
कपी गरेर डाइरेक्ट पेस्ट गर्न मिल्छ।
मिल्छ, कपी पेस्ट डाइरेक्ट पनि आउँछ, कपी पेस्ट गरेँ ल है।
सहिलो भयो नि।
अब यसलाई मैले यसलाई अब 10, अब यसमा मैले होइन एक्जिट एनिमेसन राखेँ मैले यहाँनिर।
फाइलमा पनि राख्नु पर्ने उता।
एक्जिट एनिमेसनमा डिसपियर जुन राख्दै पनि हुन्छ तपाईँले, अब जुन राखे नै हुन्छ। ल सर, अब मैले वाइप राखेँ, फ्लाइ आउट राखेँ, ल फ्लाइ आउट अथवा डिसपियर राखेँ ल है, डिसपियर राखेँ, ओके गरेँ मैले होइन यहाँ। अनि यो अहिले अब होइन यो गरेँ मैले, अब मैले यसमा चाहिँ के राखेको छ ड्युरेसन भनेको यहाँ ड्युरेसन माथिबाट राखेँ मैले यहाँ 10 सेकेन्ड इन्टर गरेँ। तर यो अब मैले अहिले प्ले गरेँ भने नि सर यो हट्दैन क्या सर। किन हट्दैन भन्दाखेरि चाहिँ मैले हेर्नु त यो 1 यहाँ 1 भइरहेको छ नि, अन क्लिक भइरहेको छ नि त सर यो होइन सर, यो अन क्लिक भइरहेको छ नि, यो अन क्लिक भइरहेको छ नि, यो अन क्लिकलाई चाहिँ यहाँनिर राखेर यहाँनिर चाहिँ होइन यो विथ प्रिभियस गरिदिएँ। विथ प्रिभियस भनेको चाहिँ यो स्लाइड सुरु हुने बित्तिकै विथ प्रिभियस गरेँ मैले। अब हेर्नुहोस् त, है त यहाँनिर 10 सेकेन्ड पछि ल होइन यो टाइमर। सबैभन्दा सजिलो चाहिँ यसरी नै ल्याउन सजिलो टाइमरहरू चाहिँ आफूलाई खोजी जति पनि पाइन्छ जिआइएफ ल होइन हट्यो नि सर,
मलाई हट्यो।
बुझ्नुभयो सर यो टाइमर। यसमा हामीले
आफै बनाउनलाई त्यो सर्कल ओभरल्याप गराउनु पर्छ कि क्या आफै बनाउनलाई होइन सर?
एक्जिट इफेक्ट आफै बनाए नै हुन्छ। अहिले ओभरल्याप गर्नुपर्छ, टाइम पनि लाग्छ। मैले त्यो पनि देखाइदिएको छु सर, यतापट्टि यहाँ बनाएको छु।
टाइम लाग्छ सर, एकचोटि सिकेको थियौँ हामीले, टाइम लाग्छ त।
मैले होइन त्यो अब त्यसै बनाउन सकिन्छ होइन, मैले सबै देखाइदिएको छु यो एउटा बुझ। अब तपाईँहरूले यो गर्दाखेरि चाहिँ तपाईँले यो कुनै जिआइएफ फाइल चाहिँ इन्टरनेटमा जसरी खोज्ने हो, तपाईँले जति पनि पाइन्छ। मैले 10 सेकेन्डदेखि अब यहाँ 20 सेकेन्ड 30 सेकेन्ड जति पनि पाइन्छ तपाईँले, गोलो पनि राउन्ड पनि धेरै पाइन्छ।
यो ठिक छ,
अब यो सजिलो हो क्या यो चाहिँ तपाईँलाई सजिलो।
यो ठिक छ सर, एकदम ठिक छ।
ल होइन अब यो हेर्नु कति राम्रो रहेछ यो यहाँ 30 सेकेन्ड, यो कति राम्रो रहेछ यहाँनिर होइन त्यसरी तपाईँले क्लिक गरेर यो एकछिन यहाँ डाउन एकछिन लोड हुँदैछ, एकछिन लोड भएपछि चल्छ चल्छ कि चल्दैन हेर्न पाइन्छ एकछिनमा। अलिक ठुलो पिक्चर रहेछ त्यही भएर। ल हेर्दै यो रहेछ। अब यो कति राम्रो रहेछ त यो हामीलाई त्यो धेरै टाइम वेस्ट गर्नै पर्दैन। मैले कपी गरेँ, कपी गरेर मैले यहाँनिर पेस्ट गरेँ। मैले न्यूमा एउटा न्यू स्लाइड राखेँ यहाँनिर। न्यू स्लाइडमा मैले यहाँ पेस्ट गरेँ, दुईवटा यसलाई हटाइदिएँ मैले होइन, दुईवटा हटाइदिएँ मैले, पेस्ट गरेँ यहाँ। हेर्दै अब यो हेर्नु त, अब यसलाई अब सानो पनि बनाउनु मिल्यो यो यसलाई हेर्नु त अब सानो। अब अहिले मैले अब अहिले 30 सेकेन्ड, अब तपाईँले यसलाई सानो पनि बनाउन सक्नुहुन्छ, अब गोलो सेपमा क्रप गर्न सक्नुहुन्छ तपाईँले। फर्मेटमा गएर यहाँ अब कस्तो सेप बनाउने तपाईँले क्रप भन्ने हुन्छ यहाँनिर। यो क्रप चाहिँ यहाँ मिल्दो रहेछ क्रप गर्न चाहिँ यसलाई, तर सानो चाहिँ बनाउन मिल्छ होइन, क्रप गर्नु मिल्दो रहेछ, क्रप चाहिँ गर्न मिल्दो रहेछ, कुनै कुनै चाहिँ मिल्छ सर।
अप्सन त छ तर एक्टिभ भएन।
क्रप फेरि कुनै कुनै चाहिँ मिल्छ सर, हामीले बनाएको चाहिँ जस्तो प्ले। ल अब यसलाई मैले अहिले मैले यसलाई प्ले गरेँ भने चाहिँ सर होइन त, अहिले प्ले गरेँ भने चाहिँ ए अहिले यस्तो प्ले हुन्छ, तर फेरि 30 सेकेन्ड भएपछि नि फेरि स्टार्ट नै हुन्छ सर, बुझ्नुभयो? किनभने यहाँ मैले एक्जिट अप्सन राखेको छैन है सर, यो पुरै 30 सेकेन्ड राखेको छैन है, मैले एक्जिट गरेँ होइन सर, हजुरहरूले बुझिहाल्नुभयो।
एक्जिट पनि ड्युरेसन पनि ल्याएको छैन, ड्युरेसन टाइमिङ।
अब यो एक्जिट अप्सनको राख्नको लागि मैले के गर्नु पऱ्यो तपाईँहरूलाई थाहा भइसक्यो। यसमा जाने, एनिमेसनमा जाने, एड एनिमेसनमा अब कि यहाँबाट पनि चुज गर्न सक्नुहुन्छ तपाईँ, जुन चुज गरे पनि हुन्छ, फ्लाइ आउट गरेर चुज गर्दै पनि भयो, फ्लाइ आउट गरे पनि हुन्छ, फ्लाइ आउट साइड उता राइट साइडबाट उताबाट जाउँ भनिदिने, यतापट्टि जाने। अब यसमा ड्युरेसन दिनुपर्छ तपाईँले, ड्युरेसन दिनुपर्छ। ड्युरेसन चाहिँ तपाईँले यहाँ क्लिक गरेर हेर्नु त 5 सेकेन्ड होइन, यसमा चाहिँ कति हो 30 सेकेन्ड भने मैले इन्टर दिएँ। अनि सबैभन्दा इम्पोर्टेन्ट यो 1 राख्नुहुन्न, यो 1 राख्यो भने त क्लिक गरेपछि मात्रै जाने हो, क्लिक गरेपछि मात्रै जान्छ सर, बुझ्नुभयो? जस्तो कि अब यो मैले अब यो जस्तो कि यो 5 सेकेन्ड यो 30 सेकेन्ड वेट गर्नु धेरै हुन्छ, 1 राख्यो भने ल होइन त।
ए
अब हामी एकछिन हेरौँ भन्दा 30 सेकेन्ड वेट गर्न धेरै गाह्रो हुन्छ, त्यो पनि हेर्दौँ। हेर्नु है त 30 सेकेन्ड हुन्छ होइन।
हेरौँ न, केही भएन, हेरौँ न।
अब मैले राखेको, मैले यहाँनिर आफै हट्दैन सर यो, किनभने त्यहाँ 1 छ क्या सर। विथ प्रिभियस हामीले युज गर्नुपर्छ।
रामचन्द्र सर,
हजुर
मेरो के अरे यो पावर पोइन्टमा अलिकति प्रब्लम आएको छ, लास्टमा हेरिदिनु ल। यो के अरे गेट गिन्युइन त्यो भनेर अफिस भनेर दिएको आएको छ कि, अनि लास्टमा हेरिदिनु न एकपल्ट।
ए ल हुन्छ सर, हस् सर हुन्छ। ल अब हेर्नु है फेरि स्टार्ट, ल हुन्छ सर फेरि स्टार्ट हुन्छ होइन त सर।
मेरो पनि त्यस्तो आइरहेको छ सर।
ल फेरि स्टार्ट भयो नि त सर, फेरि स्टार्ट भयो नि त। यो हो, यो चाहिँ तपाईँहरूले याद गर्नु पऱ्यो किन यस्तो भयो भने चाहिँ यहाँनिर यो मैले यहाँनिर यसलाई चाहिँ के राखेन, यहाँ विथ प्रिभियस राखेन, यसलाई 0 राख्यो भने चाहिँ अब हुँदैन सर।
फेरि स्टार्ट भयो, त्यस्तो भएन।
सो यो कुरा एड गर्ने है यसरी। जिआई मैले यहाँ तपाईँलाई सुरुमै ल्याएको थिएँ हेर्नु त, यो जिआइएफ फाइल राखेपछि यहाँ एक्जिट इफेक्ट हुनै पर्छ, हुनै पर्छ है सर। अब यो दुइटा। अनि सर तपाईँले त डाउनलोड त गर्नुभयो होइन, यो डाउनलोड गरेर चाहिँ मैले बनाएको। अब यो बनाउने चाहिँ कसरी भनेर चाहिँ मैले बनाउँदाखेरि चाहिँ तपाईँले अब आफूले बनाएको यो चाहिँ 10 चाहिँ कसरी बनाउने भने चाहिँ तपाईँ न्यू एउटा पावर स्लाइड युज गर्ने होइन। यसलाई हेर्न अब यो बनाउनु चाहिँ अब त्यसो जिआइएफ नै बनाउने, जिआइएफ नै है, जिआइएफ नै बनाउँदाखेरि चाहिँ कसरी बनाउने काउन्ट डाउन टाइममा भने मैले एउटा सर्कल युज गरेँ, यहाँनिर गोलो बनाइदिएँ, यहाँनिर अब ठुलो बनाइदिएँ यहाँनिर हेर्न यसरी हेर्नु त, यहाँ मैले बनाइदिएँ यहाँनिर सर्कल। अब यसलाई ब्ल्याकै राख्थ्यौँ। अब अहिले लेख्नको लागि पनि सजिलो, म धेरै टाइम लिनँ, मैले एडिट टेक्स्टमा गएँ र मैले यसमा चाहिँ ठुलो साइज ठुलो बनाएर मैले यहाँ 10 लेख्ने, 10 है, हेर्न यहाँनिर 10 है, 10 गरेँ। अब तपाईँ रङ्गी चङ्गी बनाउनु पनि सक्नुहुन्छ, त्यसको इफेक्ट्स डिफ्रेन्ट डिफ्रेन्ट इफेक्ट्स आउँछ। मैले चाहिँ अहिले अब यहाँ आउटलाइनमा गरेँ, अलिक मोटो बनाइदिएँ, आउटलाइन 6 पोइन्ट बनाइदियो, कलर चाहिँ आउटलाइनको कलर चाहिँ रेड राख्यो, रेड होइन। अब सर मैले डुप्लिकेट गर्छु है त्यसो होइन त, डुप्लिकेट। अनि यसमा चाहिँ अब यसको चाहिँ म यसलाई ग्रिन कलर राखिदिन्छु आउटलाइनलाई, फर्मेटमा गएर ग्रिन, आउटलाइन कलरमा गएर ग्रिन है। अब मैले यस्तो यो दुइटालाई सिलेक्ट गरेर मैले कन्ट्रोल डी दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि गरेँ। ल पाँचचोटि गरेँ मैले। अब सेकेन्ड घटाइदिएँ होइन चाहिँ जिआइएफ बनाउन सिकाउँदैछु है सर म यसबाट तपाईँहरूलाई। अब 9 होइन, अब त्यो हामी आफैले कसरी बनाउने त, इन्टरनेटमा त डाउनलोड गर्न सकियो होला, इन्टरनेट नहोला, तर आफै कसरी बनाउने त भनेर सिकाउन गइरहेको छु मैले होइन सर। यो यहाँसम्म त बुझिरहनु भएको होला, 7 है, यहाँनिर मैले 6 गरेँ, यहाँनिर 6 है, 6
ए त्यो के अरे
5 5 स्लाइडमा स्लाइड
स्लाइडहरू चल्दै जाँदो रहेछ होइन, त्यो सेकेन्ड सेकेन्डमा स्लाइड चल्दो रहेछ।
होइन सर,
हजुर
स्लाइडहरूमा घटाउँदै गइयो।
हजुर हजुर घटाउँदै गएँ सर। तपाईँ जति सेकेन्ड यो चाहिँ आफैले बनाउने, मैले आफैले बनाउनु पर्ने, तपाईँले आफ्नै फोटो राखेर आफ्नै स्कुलको के राखेर बनाउनु पर्ने, आफैले बनाउनु पर्ने, यसरी राख्ने हो सर। यसरी अब लास्टमा 0 पनि राख्दै हुन्छ होइन। अब 0 पनि 1 2 10 सेकेन्ड 10वटा स्लाइड भयो होइन, यहाँ 1 होइन त्यो यहाँसम्मको लागि होइन। अब यो स्लाइड चाहिँ अब मैले बनाएँ। अब यसलाई हामीले अब यसलाई चाहिँ अब हामीले जिआइएफ बनाउनुपर्छ, जिआइएफ बनाउनुपर्छ है। तर जिआइएफ बनाउनुको लागि चाहिँ हामीले अब सफ्टवेयरको पनि हेल्प लिनुपर्छ भने अब सफ्टवेयर छैन भने अनलाइन म सिकाइन्छु, अनलाइनबाट चाहिँ हामीले गर्छौँ। ल जस्तै अब मैले यसलाई हेर्न सेभ गरेँ होइन, हेर्न त्यो फाइलमा गएँ, मैले यहाँनिर सेभ एस गरेँ। सेभ एस गर्दाखेरि यहाँ ब्राउज गर्दाखेरि मैले यहाँनिर अब चुज गर्दाखेरि चाहिँ मैले डेस्कटपमा एउटा जिआइएफ भन्ने फोल्डर बन्छ है। मैले यहाँनिर हेर्न अब यसलाई मैले के लेखेँ भने यसलाई जिआइएफ भनेर चुज गरेँ सर, त्यही ग्राफिक्स इन्टरचेन्ज फर्मेट है सर है। अब यसमा होइन अलिकति काम चाहिँ गर्नुपर्छ। मैले अब यसलाई जिआइएफै लेख्थेँ यहाँनिर, GIF count down, okay okay self made होइन, सेल्फ मेड। ल आफैले बनाएको, आफूले जस्तो पनि बनाउनु मिल्छ, त्यसमा तपाईँको फोटोहरू राखेर राखेँ। मैले अब अल स्लाइड्स गर्दै हेर्नुहोस् है, अल स्लाइड्स क्लिक गर्नुपर्छ, जस्तो त्यो अल स्लाइड्स भनेर आउँछ, मैले क्लिक गरेँ अल स्लाइड्स यहाँनिर, ओके गरिदिएँ यहाँनिर होइन त। अब हेर्नु यो चाहिँ कहाँ हुन्छ भने हेर्नु त सर, यहाँनिर हेर्नु त, यो डेस्कटपमा मैले मिनिमाइज गरेँ, डेस्कटपमा यहाँ सेल्फ मेड भन्ने अहिले मैले सेभ गरेको थिएँ, एउटा फोल्डरै आएर बस्छ। अब कहाँ सेभ भएछ है त, डेस्कटपमा
सेकेन्ड लास्टमा छ सर, त्यहाँ सेकेन्ड लास्टमा छ।
थियो सर सेल्फ मेड, ए यहाँ रहेछ
अगाडि डेस्कटपमा अहिले देखाउनु भएको थियो नि,
देखाएको रहेछ सर जिआइएफ ऊ यहाँ रहेछ यसरी, यहाँ हेर्नु त, यहाँ रहेछ।
ऊ त्यहाँ छ सर।
अब हेर्नु यहाँ यस्तो हुन्छ हेर्नु त सर, यस्तो हुन्छ हेर्नु त, यस्तो भयो नि, देख्नुभयो यहाँ स्लाइडबाट बनाएँ यसरी सेभ भयो।
हो
अब यसलाई त हामीले चल्ने पिक्चर बनाउनुपर्छ, त्यसको लागि चाहिँ अब हामीले यसको लागि नि अब अलिकति इन्टरनेटै युज गर्नुपर्छ, आफैले बनाउनु भयो भने। अब तपाईँले चाहिँ यसको वेबसाइटहरू चाहिँ यो चाहिँ ezgif.com, यो वेबसाइट एकदम इम्पोर्टेन्ट वेबसाइट हो, तपाईँहरूले राखिदिए नै हुन्छ होइन। यो हेर्नु त ezgif.com, बुझ्नुभयो सर?
यो हेर्नु त यो वेबसाइट। अब यहाँनिर अब हामीले बनाउन सक्छौँ होइन, त आफैले बनाउनुलाई है। अब यसमा बनाउनुको लागि चाहिँ अब हामीले होइन जिआइएफ मेकरमा क्लिक गरेँ मैले, हेर्नु त्यसरी। अब तपाईँले भिडियोलाई पनि कन्भर्ट गर्न सक्नुहुन्छ, भिडियोलाई पनि कन्भर्ट, यो चाहिँ जिआइएफ कन्भर्टर हो क्या, तपाईँले भिडियोलाई कन्भर्ट गर्ने, पिक्चरलाई जिआइएफ बनाउने त्यस्तो हो। मैले जिआइएफमा क्लिक गरेँ र यसमा चुज फाइल भनेको छ भने त्यसरी सजिलै छ। मैले के गरेँ, चुज फाइल मैले क्लिक गरेँ। चुज फाइलमा गएर अहिले के हामी डेस्कटपमा गएर हामीले जिआइएफ यो काउन्ट डाउन चुज गरेँ र सबैलाई मैले सेलेक्ट गरेँ, सबैलाई सेलेक्ट गरेर ओपन गरिदिएँ। र अनि ओपन गरेपछि मैले अपलोड गरिदिएँ होइन त, यहाँ छ 10 फाइल्स भनेदेखि होइन। अनि अपलोड क्लिक गरेँ मैले, जिआइएफ इजी जिआइएफ भन्ने है सर, अपलोडमा क्लिक गरेँ मैले। हेर्नु सर यसरी आउँछ भने त कि एनिमेटेड जिआइएफ आफै आयो मिलेर आउँछ। ओके, अब हेर्नु यो हामीलाई चाहिँ हरेक यो त हामीलाई 1 1 सेकेन्ड चाहियो हो नि त होइन सर, यो सबै 1 1 सेकेन्ड 1 1 सेकेन्डमा चेन्ज हुनु पऱ्यो नि त। त्यसैले अनि हामी यहाँ अलिकति यहाँ चाहिँ यो स्टेपमा टाइम मिलाउनु पर्छ, यहाँ चाहिँ टाइम मिलाउनु पर्छ होइन त्यसरी यो डिले टाइम होइन त, यहाँ 20 राखेको छ यहाँनिर, बाई डिफल्ट 20 छ होइन त यो। अनि तर यो 1 आउट अफ होइन, त्यहाँ अलिकति तपाईँहरूले नोटिस गर्नुभयो त्यो 1 आउट अफ 100 भनेको छ, त्यसमा 100 सेकेन्ड भनेर लेखिरहेको छ युनिट, यहाँ तपाईँले साइडमा हेर्नुभयो भने त है। त्यो भनेको चाहिँ तपाईँले यहाँ 1 सेकेन्ड हुनुको लागि 100 राख्नु पऱ्यो, 20 राख्यो भने त 20 आउट अफ 100 सेकेन्ड हुन्छ। 1 सेकेन्ड हुनुको लागि त तपाईँले के राख्नुपर्छ यहाँ सर, 100 राख्नु पऱ्यो। त्यति मात्रै इन्पो जोडिदिने हो, अरू केही पनि जोडिदिने होइन। अब यसलाई यहाँनिर 100 राखिदिने सर, 100 बुझ्नुभयो सर यहाँनिर? सर यो किन मैले 100 राखेँ?
20 राख्दा झन् छोटो सेकेन्ड हुँदो रहेछ कि सेकेन्डभन्दा पनि कम्ती हुँदो रहेछ।
हजुर अँ झन् छोटो हुन्छ, फास्ट हुन्छ नि त जिआइएफ, त्यही भएर छोटो भने त अब कुनै कुनै चाहिँ फास्ट बनाउनु पऱ्यो चाहिँ ल हेर्नुहोस् सर वान, किनभने हामीसँग चाहिएको छ। यो चाहिँ मैले तपाईँलाई सेल्फ अब मैले हेर्न मेक गरेँ, हेर्नुहोस् सर मेक गरेँ, त्यति केही गाह्रो छैन। यहाँसम्मको तपाईँ यो चाहिँ आफैले बनाउनु पऱ्यो भने आफूले होइन सर अब डाउनलोड गरेर त पाएँ, अब आफूले कसरी बनाउने भन्दाखेरि चाहिँ यहाँको एउटा यो पनि सिकाइदिएँ मैले। यहाँ आउने बित्तिकै मैले यहाँ क्लिक गर्ने बित्तिकै आइसकेको छ यहाँनिर हो, क्लिक गर्ने बित्तिकै ओपन त्यहाँ डाउनलोड भइसकेको छ क्या, मेक जिआइएफ भन्ने बित्तिकै। यो त अर्कै रहेछ, मैले यहाँ मेक जिआइएफमा क्लिक गरेँ, ल भयो।
होइन सर, अहिले बनेको के हो यो?
हजुर सर
आयो त।
बन्यो यहाँ तल होइन, मैले डाउनलोड गर्नु मिल्छ, डाउनलोड गर्नुको लागि सेभ गर्नु पऱ्यो भने त सर मैले यहाँ माथि मेकमा क्लिक गर्ने तल बन्यो सर, हेर्नु त कि देख्नुभयो सर काउन्ट डाउन सजिलो।
त्यो लेख्नु न
अब सर केही सुन्नु छ यहाँसम्म सर? यो चाहिँ सेल्फ बनाएको मैले
EZGIF।
Save गरेँ, यसलाई सेभ गर्ने पनि तल आयो भने त सर यहाँनिर यहाँ आयो ओपन हुँदाखेरि यो हामीले बनेको भयो होइन, हेर्नु सर है हजुर।
आइसक्यो आइसक्यो।
अरे अब त्यहाँ त्यो इजी यो अब होइन, मैले यसलाई म कपी गरेँ डेस्कटपमा है, यसलाई अहिले भर्खर मैले यहाँ यसलाई डाउनलोडमा छ यो, ल हेर्नु है त म तपाईँहरूलाई देखाइदिन्छु यो डाउनलोडमा भर्खरको डाउनलोड फाइलमा यहाँनिर हेर्नु त यो भर्खर हामीले बनाएको यो, भर्खर हामीले
गजब भयो सर, गजब।
सर एकचोटि फेरि रिपिट गरिदिनुहुन्छ कि?
बनाएको यो। हुन्छ सर। अब यो कसरी बनाउने भने चाहिँ तपाईँले एउटा सबैभन्दा सुरु मैले पावर पोइन्ट, हामीलाई पावर पोइन्टै युज गरेको छ मैले गर्न बनाउनुको लागि नै। हेर्नु यहाँ पावर पोइन्टबाट नै यो चाहिँ मैले तपाईँलाई आज यो सिकाएको टाइमरको बारेमा थियो होइन। टाइमरको बारेमा मैले तपाईँलाई हामीले सबैमा भन्दा त सुरुमा चाहिँ हामीले जिआइएफ युज गर्छौँ, गिफ फाइल युज गर्छौँ। गिफ फाइल चाहिँ कसरी ल्याउन सकिन्छ भने एउटा त डाउनलोड गरेर ल्याउन सकिन्छ जिमेलबाट, के अरे गुगलबाट। तपाईँले google.com भनेर यहाँ लेख्नु भयो भने होइन, जिफ लेख्ने अनि यहाँ काउन्ट डाउन टाइम लेख्ने, इन्टर लेखेर सर्च गर्नुभयो भने आउँछ, कतिवटा फाइल आउँछ यिनीहरू सबै जिआइएफ हो। तपाईँले इमेजमा हेर्नुभयो भने होइन, एउटा तरिका त्यो हो। होइन सर म त आफैले बनाउँछु भने तपाईँ बनाउनु पऱ्यो भने के गर्नु पऱ्यो, तपाईँले यहाँनिर यस्तो स्लाइडमा यस्तो हेर्नु, तपाईँ रङ्गी चङ्गी जस्तो बनाउनु सक्नुहुन्छ, गोलो रेक्ट्याङ्गल ट्रायङ्गल जस्तो पनि बनाउन सक्नुहुन्छ है सर, यसरी बनाउन सक्नुहुन्छ। र मैले बनाएर ल्याएँ। यस्तै बनाएपछि अब यसलाई के गर्नु पऱ्यो, सेभ गर्नु पऱ्यो। सबैभन्दा पहिला तपाईँले सेभ गर्दाखेरि चाहिँ कसरी सेभ गर्नुपर्छ भने सेभ एज गर्ने, तर हामीले ब्राउज गर्ने जिआइएफ भनेर सेभ गर्ने सर है। हामीले सेभ गर्दा पावर पोइन्ट प्रेजेन्टेसन नभइकन हामीले के गर्ने, सेभ गर्ने जिआइएफ ग्राफिक्स भनेर चाहिँ सेभ गर्ने। यो चाहिँ हाम्रो अफिस, यो हाम्रो अफिस 2019 भएर हामीले यस्तो धेरै झन्डर गर्नु पऱ्यो। यदि तपाईँहरूसँग त 365 छ भने त त्यसबाट त डाइरेक्ट गर्न मिल्छ, हामीलाई त्यो सुविधा चाहिँ छैन। अफिस 365मा चाहिँ त्यो डाइरेक्ट गर्न पाइन्छ सर, डाइरेक्ट यहीँनिर जिआइएफ भन्दाखेरि यो हामीले त्यो इन्टरनेटमा गएर कन्भर्ट गरिरहनु पर्दैन, यो हाम्रो डेस्कटप भर्सनमा चाहिँ गर्नुपर्छ सर है। अनि सेभ गरिसकेपछि मैले यो तपाईँ यसरी मैले अलिकति हाम्रो यो फोल्डरमा सेभ गरेको थियौँ, यो फोल्डरमा यहाँ जिआइएफ भन्ने यसमा सेभ गरेको थियौँ है। त्यति यो 10वटा पिक्चर यहाँनिर सेभ गरिसकेपछि अब हामी कहाँ वेबसाइटमा गयौँ। वेबसाइटको नाम चाहिँ के हो, ezgif.com। यसले चाहिँ जिआइएफ हामीले बनाउने हो यसमा चाहिँ तपाईँले अनि कुनै भिडियोलाई पनि कन्भर्ट गर्न सक्नुहुन्छ, आफ्नो भिडियोलाई पनि कन्भर्ट गर्न सक्नुहुन्छ।
हिजो।
यहाँ भिडियोमा गएर कन्भर्ट गर्ने हो। अनि कुनै त्यो जिआइएफको साइज एकदम ठुलो छ, एकदम एमबीको छ भने घटाउन मिल्छ, यहाँ घटाउने हो यो भनेको है, यहाँ नै घटाउन मिल्छ। यो रिसाइज भयो। अनि यो चाहिँ बेस्ट अप्टिमाइजै गर्ने, क्वालिटीलाई घटाउने, अब त्यो गर्ने अप्टिमाइजलाई राम्रोसँग चल्ने बनाउने है सर। यसमा जिआइएफ मेकरमा गएँ म अहिले। अनि यसमा गएपछि चुज गर्ने कुन कुनलाई जिआइएफ बनाउने। अब यसमा चाहिँ म 5 सेकेन्डको बनाउँछु है सर, 5 सेकेन्डको बनाउँछु है सर। अब चाहिँ 5 सेकेन्डको बनाउँछु है। त्यसरी 5 सेकेन्डको बनाउनको लागि मैले 5देखि 1सम्मको सेलेक्ट गरेँ सर है। त्यसरी 5, ओके, 5 सेकेन्डको लागि है, मैले 5 सेकेन्डको लागि यहाँसम्म चुज गरेँ, ओपन गरेँ। अब चाहिँ 5 सेकेन्डको भयो, 5 सेकेन्डको है। अनि मैले यहाँ अपलोडमा क्लिक गरेँ, अपलोडमा क्लिक भइसक्यो। अनि यहाँ यो सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ यो डिलेमा
डिलेमा 100 बनाउनु पर्यो।
100 बनाउनु पऱ्यो है। ल यसमा गएर मैले अब यसमा यहाँनिर 10 100 बनाउँ। किन 100 बनाउनु पऱ्यो भने यहाँ ब्राकेटमा देखिरहनु भएको तपाईँहरूले यहाँनिर यो 1 out of 100 of second भनेको छ क्या त्यो। 100 अपन 100 भएको 1 सेकेन्ड हुन्छ त यहाँ।
सेकेन्ड 100 हुन पऱ्यो।
हजुर सर, यहाँसम्म त बुझ्नुभयो नि सर, यहाँसम्म त केही समस्या छ अहिले भर्खर सुन्नुभएको सरले। अब अहिले हामी 5 सेकेन्डको बनाउँदैछौँ है सर। अब मैले
त्यो ओपन चाहिँ कहाँबाट गर्नुपर्छ?
ओपन चाहिँ सर, ओपन योभन्दा अगाडिको स्टेपमा आएको थियो सर, अपलोड गरेको फाइलमा अपलोड गरेको
कहाँनिर मैले त आएन।
त ल म देखाइदिन्छु सर। फेरि म हेर्दा इजिएफ मैले खोलेँ सर, हेर्नु खोलेँ होइन यो।
इजिएफ मैले पनि खोलेको छु।
अनि यहाँ जिआइएफ मेकर भन्ने सर, उयो हेर्नु त उयो सर
ए हस् हस्,
जिआइएफ मेकर ल सर ठिकै छ।
भेटेँ।
ल मैले अब यहाँ गएर मैले अब मेक जिआइएफमा क्लिक गरेँ सर। मेक जिआइएफ भने एकैछिन यहाँ तलमा आउँछ होइन, त्यसरी बनिसक्यो 5 4 ल होइन, यसरी बनिसक्यो। यो तपाईँले बनाएको, यो भर्खर मैले बनाएको यो होइन। अब त्यो आफै अब मैले यसलाई सेभ गरेँ यसलाई। यस्तो अफलाइनमा पनि पाइन्छ होइन सर, अफलाइनको चाहिँ अलिकति नराम्रो छ, सबैभन्दा राम्रो नै यही हो मलाई मन परेको। अफलाइनमा नि छ तर त्यति राम्रो खाले छैन। मैले हेर्ने यसलाई दुईचोटि क्लिक गरेँ हेरेँ भने त यो 5 सेकेन्डको भयो ल हेर्नु त। अब म यिनीहरूलाई राखेर देखाइन्छु है सर, यो हामीले भर्खर बनाएकोलाई पावर पोइन्टमा राखेर
डाउनलोड कहाँबाट छ त सर? डाउनलोड गर्ने
डाउनलोड उयो सेभ।
सेभ गर्दैछु नि भयो
सेभ गर्ने।
हजुर बुझ्नुभयो सर?
भयो भयो।
हजुर ल धन्यवाद सर। तपाईँले अब यहाँ काउन्ट डाउन भनेर यो टेक्स्टहरू पनि लेख्न सक्नुहुन्छ, यहीँ लेखेर सेभ पनि गर्न सक्नुहुन्छ। त्यो यसको धेरै छ, मैले अलिक बेसिक सिकाइदिएँ अब यसको बारेमा। अब मैले अब होइन, अब यसमा गएर ल अब मैले बनाएकोहरू चाहिँ राख्छु है त। हामीले बनाएको चाहिँ यो यिनीहरूलाई हटाइदिएँ मैले, हामीले बनाएको चाहिँ राखिदिन्छु ल होइन सर। म इन्सर्टमा जाउँ, पिक्चरमै जाने हो, तपाईँहरूले डिस डिभाइस गर्ने हो है। एउटा चाहिँ मैले डाउनलोडमा 5 सेकेन्डको चाहिँ बाहिरै छ, यहाँ डाउनलोडमै छ। ओके डाउनलोडमा यो दुइटै छ हेर्नु त, यसरी यो दुइटै छ, मैले यहाँ ओपन इन्सर्ट गरेँ है। अब हेर्नु त एकदम ठुलो ठुलो भयो, दुइटै एकदम ठुलो छ अब यो हामीलाई होइन, यो दुइटा छ यहाँनिर हेर्नु त, एउटा यस्तो छ, एउटा ठुलो छ। अब हेर्नु, अब म दुईवटा कुरा इम्पोर्टेन्ट कुराहरू सिकाउँदैछु सर तपाईँहरूलाई। सर यो मलाई यो व्हाइट कलर चाहिएन, यो व्हाइट कलर चाहिएन, के गर्ने त? यो व्हाइट कलर चाहिएन भने तपाईँले फर्मेटमा गएर कलरमा गएर यहाँ सेट ट्रान्सपेरेन्ट कलरलाई हटाइदिने होइन त। सेट ट्रान्सपेरेन्ट कलरमा क्लिक गर्ने र यहाँ टिक लगाइदिने, यो व्हाइटमा हट्यो। सर यो एकदम इम्पोर्टेन्ट छ, हेर्नु है त, बुझ्नु त सर। यहाँ गएँ, फर्मेटमा जाने, फर्मेट ट्याबमा जाने, फर्मेट ट्याबमा अनि कहाँ जाने, कलरमा जाने। बुझ्नुभयो सर? यो मैले अस्ति नै लास्ट इयर पनि रिपिट गरेको थिएँ यो। होइन ट्रान्सपेरेन्टमा गएँ, यो मैले व्हाइट हेर्नु त सर कस्तो मजाको भयो नि त सर, बुझ्नुभयो सर यहाँसम्म सर?
ठिक छ सर, ठिक छ, एकदम ठिक छ।
हजुर सर, हजुर।
ठिक छ ल। हेर्नु त ल आफैले बनाएको ल कस्तो अब तपाईँ जस्तो पनि बनाउन सक्नुहुन्छ है त्यो दुइटाबाट। अब मैले अब हेर्ने, अब हामीले यहाँ मैले भ्यू गर्ने बित्तिकै हेर्नु त यो काउन्ट डाउन सुरु भयो, तर रिपिट भइरहन्छ। ए ल हेर्नु,
यो धेरै सहिलो रहेछ सर। हामीले सिकेको त सर्कलमाथि सर्कल ओभरल्याप गराएर अनि त्यसलाई त्यो एक्जिस्ट गरेर सिकेका थियौँ।
होइन त्यो पनि छ, त्यो पनि छ। मैले यहाँ सेकेन्ड सेकेन्डमा राखिरहेको छु। अब सेकेन्डमा होइन, अब ल यो सजिलो।
सर यो सहिलो छ।
मैले सबैभन्दा माथि त्यही त राखेँ नि, मैले नि युज गर्ने यही हो सर, मैले नि युज म अरू अरू युज गर्दिनँ सर होइन मैले। ल अब अर्को हेर्नु, अब अर्को पनि सजिलै छ ल भने चाहिँ यो भने चाहिँ कस्तो भने चाहिँ हेर्नु है त सर, यो भनेको चाहिँ तपाईँले एउटा केही एउटा अब्जेक्ट रेक्ट्याङ्गल भन्ने एउटा अब्जेक्ट राख्नुभयो। ल हेर्नु म तपाईँलाई देखाउँछु है त। यो यसमा टाइम चाहिँ कति टाइम छ भने यो चाहिँ कति टाइम राखेको छ भने यसमा हेर्न सक्नुहुन्छ तपाईँले यहाँ एनिमेसनमा गएर हेऱ्यो भने यो चाहिँ हेर्नु त यो टाइम चाहिँ कति 10 सेकेन्ड छ भने 10 सेकेन्ड तपाईँले केही बनाएन, यो रेक्ट्याङ्गलको एउटा बनायो, म देखाइदिन्छु होइन त रेक्ट्याङ्गल यो। यसमा चाहिँ मैले के गरेँ, एक्जिट इफेक्ट युज गरेको छु अनि ड्युरेसन मात्रै युज गरेको छु। ल होइन, अब काउन्टको अब सुरु गरेर मैले प्ले गरेँ भने त यसरी सुरु हुन्छ, घट्दै घट्दै गएको देख्नुभयो सर? देख्नुभयो सर त्यहाँ घट्दै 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 गएको।
देखेँ सर, देखेँ।
ल अब टाइम सिक्यो भन्ने थाहा भयो क्या हामीलाई। अब यसलाई लामो बनाउँदाखेरि 10 सेकेन्डमै घट्छ यो, त्यो लामो बनाउँदा केही फरक पर्दैन। ल होइन, हेर्नु है त, हेर्नु त 10 सेकेन्डको।
परेन।
अब यो पनि एकदम सजिलो छ क्या सर यो बनाउन नि है। यो बनाउनुको लागि मैले सजिलो सजिलो बाटो सिकाउँदै जाउँ भनेर आज टाइम होइन।
यो गजब, यो झन् गजब भयो नि सर।
यो अब यो बनाउनु त्यति गाह्रो केही छैन, मैले यसलाई डिलिट गरिदिएँ होइन सर, हेरेँ बनाउनु केही गाह्रो छैन। तपाईँले जब एउटा इन्सर्टमा जाने हो, एउटा रेक्ट्याङ्गल जस्तो बनाइ नै हुन्छ होइन, रेक्ट्याङ्गल बनाउने हो तपाईँले हेर्नु यी यस्तो रेक्ट्याङ्गल एउटा बनाउनु भएछ होइन न है, हो कि होइन सर? बनाउनु भयो रेक्ट्याङ्गल, रातो कलरमा जस्तो कलर राख्दै पनि हुन्छ, रेड कलर टाइममा है, टाइममा अब तपाईँले माथि टाइममा भनेर लेखेको हुन्छ। अब यो होइन, यो आफूले राख्ने त हो नि होइन, साइडमा माथि दायाँ जहाँ राख्नु। अब यसमा मैले अब केही पनि यसमा पनि एउटा एक्जिट इफेक्ट युज गरेँ होइन त। एक्जिट इफेक्ट भनेको एनिमेसनमा हुन्छ, मैले तपाईँहरूलाई हिजो सिकाइरहेको थिएँ नि त, एक्जिट यो इन्ट्रान्स एनिमेसनहरू चाहिँ एकदम चाहिन्छ भनेर। अब यसमा चाहिँ मैले चाहिँ के गरेको छु भने फ्लाइ आउट गरेको छु होइन, फ्लाइ आउट तलतिर जा भनेको छु, तलतिर जा भनिदिएको छु। तपाईँले साइडमा पनि जान मिल्ने बनाउँछु, फ्लाइ आउट गरेँ होइन। फ्लाइ आउटमा डिरेक्सन हुन्छ नि त, डिरेक्सन हुन्छ क्या होइन, डिरेक्सन हुन्छ क्या, तलतिर जाने कि साइडमा जाने कि। तपाईँले होइन सर म त यो होरिजेन्टल बनाउँछु, होरिजेन्टल बनाउँछु भने तपाईँले साइडमा गर्न सक्नुहुन्छ, तल र माथि रहेछ, साइडको चाहिँ होइन, तल र माथि रहेछ, ल तल रहेछ, मैले तल चुज गरेँ, साइडको पनि हुन्छ। अब यसको टाइम कति राख्नु पऱ्यो भने सर 10 सेकेन्ड, 10 सेकेन्ड राखिन्छ, 10 सेकेन्ड इन्टर गर्ने त अब ल होइन, प्ले गर्ने त कति सजिलो छ यो अर्कै है। म सिम्पलबाट ओके, अहिले प्ले भएन नि सर, ल भन्नु त किन प्ले भएन सर? यो
के अरे
क्लिक गर्नुपर्ने हुन्छ, क्लिक गर्नुपर्ने हुन्छ, किनभने मैले अनक्लिक भएको हो सर, यो कुरा याद गर्नु है सर।
अनक्लिक भयो होइन, विथ प्रिभियस भएन।
वान छ नि त त्यहाँ, वान आइरहेको छ।
अब होइन हो अन छ, अन त्यो वान नआइकन गर्नु पऱ्यो भने चाहिँ तपाईँले यहाँ के गर्ने, विथ प्रिभियस गर्ने सर है।
वान आयो।
आज हामी टाइमिङमा छौँ सर, ल ठिकै छ यहाँसम्म ल ल
रामचन्द्र सर, अब हामीसँग 3 मिनट मात्रै टाइम छ है सर।
ल हुन्छ सर। ल होइन यो अब हेर्नु सर 10 सेकेन्ड बिस्तारै घट्यो यहाँनिर, यो अब धेरै सेकेन्ड भएछ क्या, अब फास्ट त घटेन नि यो।
अलि धेरै सेकेन्ड टाइम लिएर आएको सर।
ए होइन होइन सर, यो मैले अर्कै एनिमेसन चुज गरेको छु सर एक्जिटमा, ए फ्लाइ आउट होइन सर, यसमा डाउन डाउन तल जाने सर, तल जाने,
काम छ यहाँ पावर पोइन्टको,
fly out sir, fly out sir, मैले फ्लोट आउट गरेँ चाहिँ फ्लाइ आउट गर्नुपर्ने ठाउँ sir, fly out sir, flight out है सर, फ्लाइ आउट मैले फ्लोटिङ गरेको छु, मैले फ्लाइट आउट चुज गर्न लागेको थिएँ, ल होइन सर। अब मैले हेर्ने प्ले गरेँ हेर्नु त सर, अझ क्लिक गरेँ भने मान्छे जाने भयो। अब धेरै टाइम चाहिँ के भयो यहाँ 10 सेकेन्ड भएन चाहिँ यो होइन, 10 सेकेन्ड राखेँ मैले यहाँ, 10 सेकेन्ड राखेँ, यहाँ 1 रहेछ, यसलाई मैले with previous start with previous गरेँ, यसलाई हेर्नुहोस् त अब देख्नुभयो सर यहाँ
त्यहाँ वान देखाइरहेको
गर्दै गर्दै आयो।
गर्दै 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 आयो, सजिलो छ, अर्को सजिलो है सर, यो
देखेँ सर, देखेँ।
यो त सबैभन्दा सजिलो रहेछ नि सर।
सजिलो, सजिलो, सबैभन्दा सजिलो। अब सजिलो, म सजिलै सजिलो बाटो, सबै सजिलै सजिलो बाटो गइरहेको छ। यो जिआइएफ पनि खोज्न सजिलै छ होइन, यो पनि सजिलो छ। अब हामी किन टाइम धेरै वेस्ट गर्ने भनेर होइन। अब अर्को पनि सजिलै छ ल होइन सर, अर्को सजिलो भने यो चाहिँ इन्ट्रान्स इफेक्ट युज गरेको छ मैले। अहिले चाहिँ यहाँ माथि चाहिँ एक्जिट इफेक्ट युज गरेँ, अर्को चाहिँ के गरेँ इन्ट्रान्स युज गरेँ। ल इन्ट्रान्समा हेर्नु है त, यहाँनिर मैले यहाँ प्ले गर्ने बित्तिकै हेर्नु त सर, यहाँनिर मैले एकचोटि क्लिक गरेँ, यसमा अटोमेटिकली भएर जान्छ, मैले क्लिक गरेँ होइन त सर, हेर्नु त यो हरियो बढ्दै बढ्दै जान्छ, यहाँ रातो बढ्दै बढ्दै जान्छ 20 सेकेन्डमा। यो चाहिँ इन्ट्रान्स युज गरेँ सर मैले है, इन्ट्रान्स, यो इन्ट्रान्स। अब रातो यहाँ 20 सेकेन्ड छ, माथिको चाहिँ 10 सेकेन्ड हो, तलको चाहिँ 20 सेकेन्ड भएछ। अब यो कसरी बनाउने होइन, यो नि सिम्पल छ, यो केही गर्नु पर्दैन यो नि। अब तपाईँले केही गर्नु पर्दैन यस्तो बनाउनुको लागि नि सर मैले दुइटैलाई डिलिट गरिदिएँ, दुइटैलाई डिलिट गरिदिन्छु म होइन। ओके डिलिट गरेँ। यसमा चाहिँ अब मैले होइन अब यसको बनाउनुको लागि तपाईँले एउटै सर्कलै बनाइदियो होइन, सर्कल ओके ल सर्कलै बनाइदिएँ यहाँनिर एउटा सर्कल घडी तपाईँ यसमा कलर भर्ने त हुँदैन नि, तपाईँले अब फेरि अर्को नि एउटा बनाइदिनु भयो, दुइटा कपी गरेर तान्नुभयो, यसलाई बिचमा राखिदिनु भयो, यसमा अब यसमा व्हाइट कलर राखिदिनु भयो तपाईँले होइन, यसमा के कलर राखिदिनु भयो, यसलाई व्हाइट बनाइदिनु भयो र पछाडिकोलाई अब पछाडिकोलाई ब्ल्याकै बनाइदिएँ मैले होइन। अब यहाँ बिचमा रातो कलर भरेको थियो अहिले होइन, रातो कलर भर्नको लागि मैले फेरि एउटा सेलेक्ट गरेँ होइन, यसलाई कपी गरेँ, यसलाई यहाँ लगाएर यहीँ यसकै माथि राखिदिएँ, यसकै माथि राखेर एकचोटि पछाडि जाऊ भन्ने मैले सेन्ड ब्याक गरिदिएँ सर हेर्नु त। अब यसले यसमा चाहिँ यसलाई चाहिँ यसको कलर पनि राखेँ, रातो पहेँलो तपाईँले जुन राखे नि हुन्छ, अहिले चाहिँ म पहेँलो राखिदिन्छु। फिल कलरमा मैले के राखेँ यहाँ चाहिँ पहेँलो, ल पहेँलो राखेँ। अब यो यसमा चाहिँ मैले अब यसमा चाहिँ इन्ट्रान्स इफेक्ट युज गरेको छु सर। इन्ट्रान्स भनेको हेर्नु एनिमेसनमा गयो है, एनिमेसनमा गयो तपाईँले, अनि यसमा इन्ट्रान्समा चाहिँ मैले अब यसमा त्यो व्हिल राखेँ नि त, किन घुमेको छ नि त, घुमेको छ नि त सर यो व्हिल, यो इन्ट्रान्स नि त, यो घुमेको छ नि त, यो राखिदिने भने यसरी घुम्छ। तर यो घुम्ने चाहिँ कति 10 सेकेन्डको राख्नु पऱ्यो भने तपाईँले यहाँनिर गएर राइट क्लिक गरेर तपाईँले यहाँनिर ड्युरेसनमा, यहाँ ड्युरेसनमा 2 सेकेन्ड होइन 10 सेकेन्ड राख्ने ड्युरेसन। आज मैले ड्युरेसनलाई नै मेन फोकस गरेको थिएँ नि सर होइन, ड्युरेसन। अब तपाईँले यहाँ लेख्न मन लाग्यो भने तपाईँले यहाँनिर एडिट टेक्स्ट गरेर 10 सेकेन्ड भनेर लेख्दै हुन्छ यो ब्ल्याक कलरमा होइन, ठुलो बनाएर यही हेर्नु त सर। अर्को तरिका है टाइम टेबल बनाउने, तपाईँले जुन तरिका नै युज गर्न सक्नुहुन्छ है। मैले सिम्पल सिम्पलबाट कम्प्लेक्सतिर गइरहेको सर। ल अब मैले यहाँ
हजुरले त्यहीँ राइट क्लिक गरेर टेक्स्ट लेख्नु भएको सर?
हो सर, राइट क्लिक गरेर एडिट टेक्स्ट भन्ने हुन्छ सर, एडिट टेक्स्ट यो बक्समा, किनभने यो बक्स हो नि त सर, एउटा कुरा हो नि त।
ए त्यही त।
अब हेर्नु त सर, अब हेर्नु त 10 सेकेन्ड।
पहिलोमा मात्रै घुम्ने कसरी भयो सर त्यो बरु?
हजुर सर,
पहेँलोमा मात्रै घुम्ने कसरी भयो भन्ने।
ए, पहेँलोमा मात्रै घुम्ने कसरी भयो भने सर, मैले पहेँलो छ नि, यो पहेँलो यसमा यसलाई एनिमेसन दिएको हो नि त सर। यसलाई हेर्नु त, यसलाई व्हिल एनिमेसन दिएको छ नि त। सर देख्नु भएन यी यसलाई, यो अब्जेक्टलाई यसलाई मैले ठ्याक्कै यहाँ बिचमा टक्क अट्ने गरेर राखेँ, बुझ्नुभयो सर? यसलाई यो पहेँलोलाई तपाईँ रातो भने यसलाई रातो कलर बनाए हुन्छ। ल अब हेर्नुहोस् है त, मैले यसमा एकचोटि क्लिक गरेँ, अब होइन क्लिक गरेपछि अब स्टार्ट भएन, किनभने यो वान छ नि त, क्लिक गरेपछि मात्रै स्टार्ट हुन्छ। मैले क्लिक गरेँ, क्लिक गरेपछि मात्रै लाग्यो नि। देख्नुभयो सर?
भयो सर, भयो।
अनि तपाईँले यो गरिसकेपछि तपाईँले यहाँ फेरि अब यति गरेपछि ल भरियो, टाइम अफ भयो भन्ने थाहा भयो, किन भऱ्यो नि त यो। रेड बनाउनु भने झन् सजिलो हुन्छ ल तपाईँलाई रेड हेर्नु यहाँ। Okay red, okay red, okay red ल सर, हजुर सर, ल यहाँसम्म भएछ, टाइम अफ भयो होइन।
भन्न सकिने भयो।
मैले अब यहाँसम्मको सजिलो सिम्पल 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 टाइमिङ, किनभने आजको यही नै थियो, त्यो अर्को यहाँनिर आजको करिकुलम अनुसार यो टाइमिङ इन क्विजमा राख्नुपर्ने। अब अलिकति एउटा यो दुईटाको बारेमा सरले भनेको त्यो गोलो गोलो बनाउने, धेरै धेरै बनाउनु पर्ने चाहिँ यतातिर छ सर, धेरै धेरै काम गर्नुपर्ने चाहिँ त्यो चाहिँ भोलि म यहाँबाट कन्टिन्यू गर्छु सर।
हस् त सर, हामी लगभग 1 मिनट ढिला भएका छौँ। अब हाम्रो रामचन्द्र सरलाई धन्यवाद ज्ञापन सहित कार्यक्रम समापन गरिदिनको लागि म प्रेम कटवाल सरलाई चाहिँ विनम्र अनुरोध गर्छु सर। प्रेम सर।
सम्पूर्ण गुरुहरूलाई यो रात्रिकालीन नमन गरेँ मैले। समय निकै भड्केको छ। हामी यो कोरोनाका हिसाबले पनि इम्युनिटी पावर डेभलप गर्नलाई पनि हामीले न्यूनतम 8-7 घन्टा सुत्नुपर्छ भन्ने हिसाबले नै हामीले अघि सुरुबाटै एक्ज्याक्टली 9:30 कार्यक्रम सम्पन्न गर्ने भनेर नवराज सरले उद्घोष गरिसक्नु भएको थियो। यो सिक्ने सिकाउने क्रममा मैले छोटो बोलेँ आज। विशेषतः यो अत्यन्तै हाम्रा लागि महत्त्वपूर्ण र उपयोगी खालको यो जुन एउटा क्विजको सिकाइ हिजोबाट रामचन्द्र सरले जुन सहजीकरण गरिरहनु भएको छ हाम्रा लागि, यो अत्यन्तै सहज ढङ्गले सरले साह्रै सरल तरिकाले एकदमै बिस्तारी हाम्रो बुझाइको स्तरलाई मूल्याङ्कन गर्दै सरले जुन गतिमा लानु भएको छ अत्यन्तै सिक्नका लागि रोचक बनिरहेको छ। हामी सम्पूर्ण एकदम उत्साहित भएर सहभागी भइरहेका छौँ। यसका लागि म सरलाई हाम्रो सम्पूर्ण टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट विशेष आभार व्यक्त गर्न चाहन्छु। धेरै धन्यवाद दिन चाहन्छु सरलाई र निरन्तर सरको यो छायाछत्रमा रहेर नयाँ नयाँ थप कुराहरू हामी पक्कै सिक्दै जानेछौँ भन्ने कुरामा हामी यो टिम विश्वस्त रहेका छौँ। यिनै कुराहरू राख्दै सम्पूर्ण सहभागी साथीहरूप्रति यो सन्ध्याकालीन पुनः नमन गर्दै।